नमस्कार। मेयरसँग विद्यार्थी कार्यक्रममा सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू लगायत यहाँ उपस्थित सबैजनालाई हार्दिक आभार नमस्कार टक्र्याउन चाहन्छु। म सुषमा श्रेष्ठ। मेयरसँग विद्यार्थी कार्यक्रम अन्तर्गत आज हामी रहेका छौँ टोखा नगरपालिकामा। टोखा नगरपालिकाको आयोजनामा नै मेयरसँग विद्यार्थी कार्यक्रम अन्तर्गत आज हामी टोखा नगरपालिकाभित्र रहेका विभिन्न संस्थागत र सामुदायिक विद्यालयका भाइबहिनीहरूका जिज्ञासाहरूलाई नै यस टोखा नगरपालिकाको नेतृत्व सम्हालिरहनुभएका जनप्रतिनिधिहरूलाई प्रश्न गर्नेछौँ। यहाँहरू उपस्थित सम्पूर्णमा हाम्रा अतिथिज्यूहरू, हाम्रा विद्यार्थी भाइबहिनीहरू, हाम्रा विभिन्न स्कुलबाट पाल्नुभएका शिक्षक शिक्षिकाहरू र हाम्रा सम्पूर्ण शुभेच्छुकहरूलाई आजको मेयरसँग विद्यार्थी कार्यक्रममा हार्दिक स्वागत गर्दछौँ। एकपटक सबैको लागि सामूहिक रूपमा जोरदार तालीसहित आजको हाम्रो कार्यक्रम शुभारम्भ गरौँ। विद्यार्थी भाइबहिनीहरूको आफ्ना सपना छन्, विद्यार्थी भाइबहिनीहरूको एउटा योजना छ। विद्यार्थी भाइबहिनीहरू जुन ठाउँमा हुनुहुन्छ, जहाँ बसेर पढिराख्नु भएको छ, उहाँहरूको आफ्नो सोच छ, एउटा सपना छ। तर कहिलेकाहीँ त्यो सपना पुरा गर्दै गर्दा केही बाधाहरू पनि महसुस भएको हुनसक्छ, केही अप्ठ्याराहरू पनि भएको हुनसक्छ। त्यो आफू पढ्ने विद्यालयमा पनि हुनसक्छ, विद्यालय आउँदै गर्दाखेरि सडकमै भोग्ने पीडा पनि हुनसक्छ। यदि यी कुराहरू समाधान भइदिएदेखि कति सहज हुन्थ्यो होला हाम्रो जीवन भन्ने जस्तो लाग्छ भने त्यस्ता आफ्ना जिज्ञासाहरूलाई नै बालबालिकाहरूले, विद्यार्थी भाइबहिनीहरूले आजको यो कार्यक्रम मेयरसँग विद्यार्थीमा राख्न सक्नुहुनेछ। अब सुरुमा चाहिँ म हाम्रो यो कार्यक्रमलाई औपचारिकता प्रदान गर्दैछु आसन ग्रहण कार्यक्रमबाट। सबैभन्दा पहिले आजको मेयरसँग विद्यार्थी कार्यक्रममा यस टोखा नगरपालिकाका मेयर आजको हाम्रो प्रमुख अतिथि प्रकाश अधिकारीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै गरी आजको यस कार्यक्रममा टोखा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शेरबहादुर विशीज्यूलाई पनि हाम्रो अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। आज हामीसँग यहाँ टोखा नगरपालिकाका शिक्षा शाखा प्रमुख बाबुराम गौतम सर हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरौँ आसन ग्रहणको लागि आजको हाम्रो यस कार्यक्रममा अतिथिको रूपमा। यस टोखा नगरपालिकाभित्रको 11वटै वडाका वडा अध्यक्षज्यूहरू, त्यसै गरी कार्यपालिका सदस्यज्यूहरूलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मेयरसँग विद्यार्थी कार्यक्रममा पाल्नुभएका विभिन्न सामुदायिक तथा संस्थागत विद्यालयबाट पाल्नुभएका शिक्षक शिक्षिकाहरू र विद्यालयसँग सम्बन्धित जो हामीसँग यहाँ अतिथिको रूपमा पाल्नु भएको छ उहाँहरूलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सामुदायिक र संस्थागत स्कुलबाट विद्यार्थी भाइबहिनीहरू यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरूको उपस्थिति यो कार्यक्रमको सबैभन्दा ठुलो गौरवको कुरा हो। यहाँहरू सबैलाई हृदयदेखि आभार व्यक्त गर्छौँ र यहाँहरू सम्पूर्ण भाइबहिनीहरूलाई पनि आफ्नो स्थान ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सबैभन्दा पहिला म मेयर साहबबाट नै प्रश्नको क्रमलाई सुरुवात गर्दैछु। आज टोखा नगरपालिकाभित्रका विद्यार्थी भाइबहिनीहरूको माझमा हुनुहुन्छ, यो माहौलमा हुनुहुन्छ। कता कता यी भाइबहिनीहरूलाई देखेपछि आफ्नो बाल्यकालको याद पनि मेयर साहबलाई आयो होला। सुरुवातमा हाम्रो मेयर साहब केटाकेटीमा कस्तो हुनुहुन्थ्यो, त्यही कुराबाट सुरु गरौँ।
सर्वप्रथम त यो मेयरसँग विद्यार्थी कार्यक्रममा पाल्नुहुने समस्त मेरा प्यारा साना साना छोराछोरी समान भाइ बहिनीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु र सम्मान र आदर पनि व्यक्त गर्न चाहन्छु। अहिले जस्तो यो बोर्डिङ थिएन त्यस बेलामा हामीले पढ्दाखेरि, एकदम सीमित संस्थागत विद्यालय अर्थात् बोर्डिङ थियो र बोर्डिङमा पढ्न रहर हुँदाहुँदै पनि पाइन्थेन, गाह्रै गाह्रै थियो। तसर्थ म पनि सामुदायिक विद्यालयको प्रडक्ट हुँ। मनोहर माध्यमिक विद्यालयबाट मैले 3 क्लास पुरा गरेर शिवपुरी माध्यमिक विद्यालयबाट मैले एसएलसी पास गरेको हो। त्यसपछि कलेज त विभिन्न ठाउँमा पढियो। त्यस बेला म अत्यन्त सरल स्वभाव, अत्यन्त सिधा थिएँ, म सोझो थिएँ। कसैले एक झापडा हाने पनि म बरु रुँदै हिँड्ने, म त्यसरी फर्काउँथिनँ। र त्यस बेलामा एसएलसी पास गरिसकेपछि ठुलो हल्ला हुन्थ्यो। मैले 42-43मा एसएलसी पास गर्दाखेरि अब त्यो बेलामा यो पुरै गाउँभरि फलानुको छोरोले चाहिँ एसएलसी पास गरेछ है भन्ने किसिमको हल्ला हुन्थ्यो। अहिले त अब घर घरबाट एसएलसी, प्रत्येक घरमा एसएलसी पास गरिसकेपछि खासै त्यति महत्त्व त्यो बेला त्यति ठुलो महत्त्व थियो एसएलसी पास गर्ने के अरे त्यो समय। आर्मीमा जोइन हो कि भन्ने किसिमको लागेको थियो। मेरो हजुरबा पनि क्याप्टेनबाट रिटायर भएको यो राणाकालमा। जब म कलेजको लाइनमा अध्ययन गरिरहेको बेलामा एकजना साथीले अब तपाईँ अत्यन्त सरल स्वभावको, अलि मिजासिलो स्वभावको, सबैसँग एकदम आत्मीय सम्बन्ध राख्ने, तसर्थ तपाईँ त्यहाँ सिधा भए पनि तपाईँ राजनीतिको यात्रामा लाग्नुपर्छ मित्र भनेर मलाई उहाँले आग्रह गर्नुभयो। तर संयोग के छ भने अब त्यस बेलादेखि नै मलाई सोभियोमा बल जपत उम्मेदवार बनाइयो। होइन त राजनीति सोभियो।
त्यसरी मेयर साहब त्यसरी राजनीतिमा आउनुभयो। मेयर साहबलाई यहाँ रोकेर विद्यार्थी भाइ बहिनीहरू यहाँ हुनुहुन्छ, अब आर्मी बन्छु भनेको मेयर बन्नुभयो उहाँ। विद्यार्थी भाइ बहिनीहरू को कोलाई चाहिँ म भोलि पर्सि राजनीतिमा आउँछु जस्तो लाग्छ? हात उठाइदिनुहोस् त यहाँ। कतिजनालाई चाहिँ लाग्छ म राजनीतिमा आउँछु? एकजना बहिनीले उठाउनु भयो, अर्को एकजना भाइले, दुईजना है, अर्को 3 4 5जना, पाँचजनाले मात्रै हात उठाउनु भयो राजनीतिमा आउँछु भनेर। अब मेयर साहबलाई नै यो प्रश्न, विद्यार्थी भाइ बहिनीहरूले राजनीतिमा चाहिँ किन भविष्य देख्दैन रहेछन् मेयर साहब? राजनीतिमा आउनुपर्छ जस्तो किन उनीहरूलाई चाहिँ प्रेरणा मिल्दैन रहेछ?
अब यो यस्तो छ, यो राजनीति भनेको अब सामाजिक सेवा हो। यसमा सेवाको भावनाबाट के अरे यो राजनीति गर्छु भन्ने किसिमको जसले आत्मविश्वास जागृत गर्छ नि, ऊ मात्रै राजनीतिमा टिक्न सक्छ। धेरै गाह्रो विषय छ।
धन्यवाद मेयर साहब। अब हाम्रो यस टोखा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शेरबहादुर विशी सरलाई प्रश्न राख्न खोज्दैछु। अब यहाँलाई प्रश्न, जस्तो आज हामी बालबालिकाको बिचमा छौँ, बालबालिकाहरू समयअनुसार प्रविधि अनुसार फरक रूपमा अहिले उनीहरूको सिकाइ छ। आफूले बाल्यकाल र अहिलेका बालबालिकाहरूले भोग्दै आएको जीवनशैलीलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ सर?
सर्वप्रथम सम्पूर्ण भाइ बहिनीहरू र उपस्थित सम्पूर्ण शिक्षक जनप्रतिनिधि सबैमा मेरो नमस्कार। एकदमै महत्त्वपूर्ण कार्यक्रम मेयरसँग विद्यार्थी कार्यक्रम, यसमा बोल्न पाउँदाखेरि साह्रै नै खुसी छु। र मेरो बाल्यकालको कुरा गर्दाखेरि म एकदमै धेरै मेहनती विद्यार्थी। म अहिलेसम्म मैले मास्टर्स एमएससी साइन्समा मास्टर्स गरेको, त्यसपछि एमपिए गरेँ, त्यसपछि एलएलबी गरेँ र अहिले पनि म कन्टिन्यू एमफिल सकेर पिएचडीको लाइनमा अगाडि बढिरहेको छु। तर एउटा खुसीको कुरा र आत्मगर्वको कुरा पनि सेयर गर्न मन लागेको छ। अहिलेसम्म म कहिले पनि सेकेन्ड स्टुडेन्ट होइन, म चाहिँ फर्स्ट स्टुडेन्ट हो। र मलाई चाहिँ म एकदमै निम्न परिवारमा जन्मेको मान्छे, कृषि पेसा थियो र घरबाट यो पढ्नुपर्छ त्यो पढ्नुपर्छ भन्ने कल्चर थिएन। एकदमै दुर्गम गाउँमा जन्मेको मान्छे। मात्र के थियो त भने मलाई पढ्नु मात्रै पर्छ भन्ने थियो। एक क्लासमा अर्धवार्षिक परीक्षामा सेकेन्ड भएको, म रुँदै रुँदै घर आएँ। तर मैले यति धेरै मेहनत गरेँ, वार्षिक परीक्षामा प्रथम मै भएँ है। र अनि म यसरी पढ्थेँ एक क्लासदेखि नै, खै किन हो किन आफैसँगको कम्पिटिसन, अरूसँगको कम्पिटिसन, र पानी लिन अलिकता टाढा जानु पर्थ्यो, आधा घन्टा हिँडेर हिँडेर जानु पर्थ्यो। एक हातमा पानी बोक्ने भाँडो हुन्थ्यो र अर्को हातमा म किताब लगेर पढ्थेँ। जुन स्कुलमा गएँ त्यो स्कुलमा प्रथम भएँ। मैले साइन्स पढेको र यति दुःख गरेर साइन्स पढियो। आइएससी पढ्न सबभन्दा गाह्रो भयो मलाई र पढ्दै जाँदा बल्ल बल्ल मैले साइन्स भन्ने बुझेँ। र एमएससी पढिसकेपछि म यता लोकसेवा आयोगतिर इक्जाम दिएँ, मैले पास गरेँ। म आइएससी पढ्दादेखि नै टिचर प्रोफेसनबाट अगाडि बढ्दै बढ्दै गएर त्यसलाई जोड्ने हो भने मलाई लाग्छ 25-26 वर्ष भइसक्यो। तर मैले जागिर मात्रै नेपाल सरकार र सामुदायिक संस्थागत भनौँ न सरकारी निकायहरूमा जागिर गरेको मलाई अहिले 20 वर्ष जति भइसकेको छ। र म बाल्यकालमा एकदमै लजालु प्रकारको, एकदमै सोझो प्रकारको र मेहनती, पढ्नु पर्दाखेरि सबै कुरा बिर्सने, खान पनि बिर्सने, साथीहरूसँग जान पनि बिर्सने, मात्र पढ्ने पढ्ने भूत मलाई लागेको थियो। त्यही कारणले गर्दाखेरि सम्भवतः मलाई लाग्छ त्यो दुर्गममा बसेको मान्छे अफिसरबाट निजामती सेवामा प्रवेश गरेँ र अनि त्यसपछि उपसचिव स्तरको लोकसेवा आयोगको परीक्षा पास गरेर म धेरै ठाउँमा जागिर गरिसकेको छु। र मैले जीवनमा सबैभन्दा ठुलो र खुसीको अनुभव गरेको जागिरको कुरा गर्दाखेरि म मानव अधिकार आयोगमा 7 वर्ष जागिर गरेको छु। र मानव अधिकार आयोगमा जागिर गर्दाखेरि मैले के गरेँ त, के खुसीको अनुभूति गरेँ त भन्दा मैले सबैको अधिकारको वकालत, सबैको अधिकार हनन गरेको अवस्थामा त्यसको इन्भेस्टिगेसन अनुगमन गर्ने चाहिँ सुवर्ण मौका पाएँ। कम्तीमा पनि अभिभावक, शिक्षक सबैले, जनप्रतिनिधि, कर्मचारी सबैले के कुरा बुझिरहेको अवस्था छ भने बालबालिकाको अधिकार सुनिश्चित गर्नुपर्छ, विद्यालय क्षेत्रलाई शान्ति क्षेत्र बनाइनु पर्दछ, विद्यालयको गुणस्तर कायम गर्नका लागि अगाडि बढ्नुपर्दछ, तालिमलाई प्रायोरिटी दिनुपर्छ र खास गरी विद्यार्थीहरूलाई अनुशासनमा राख्नुपर्छ भन्ने यावत कुराहरू अहिले धेरै परिवर्तन भइसकेको अवस्था छ र समयअनुसार हाम्रो शिक्षा पनि परिवर्तन त भयो, तर यसमा अझै निखार्नुपर्ने, अझै तिखार्नुपर्ने, गुणस्तरीयता कायम गर्नुपर्ने अवस्था चाहिँ विद्यमान छ जस्तो लाग्छ। हस्।
हस्, धन्यवाद। अबको प्रश्न रहेको छ टोखा नगरपालिकाका शिक्षा शाखा प्रमुख बाबुराम गौतम सरलाई। सर, टोखा नगरपालिकाको शैक्षिक अवस्था चाहिँ कस्तो छ, छोटकरीमा बताइदिनुहोस् न।
टोखा नगरपालिका सहर उन्मुख ग्रामीण क्षेत्रलाई चाहिँ समेटेर बनेको भएको हुनाले हाम्रा पहिलेका भवनहरू, यस्ता सरकारी जग्गाहरू, रिसर्च सेन्टरहरू, त्यस्तो खालका कुनै भवनहरू हाम्रो यहाँ चाहिँ थिएनन्। त्यस हिसाबले सामुदायिक विद्यालयहरू पनि राम्रा भवनका आधारमा चाहिँ स्थापित भइसकेका थिएनन्। बिस्तारै अब एउटा कनीगुथी एउटा चलिरहेको अवस्था थियो। त्यस्तो अवस्थामा विद्यालयको भौतिक भवनहरू चाहिँ बिस्तारै राम्रो हुँदै गएको छ। तथ्याङ्कका हिसाबले पनि हाम्रा सबै संस्थागत र सामुदायिक सबै विद्यालयहरूको तथ्याङ्कलाई मेन्टेन गर्ने, उहाँहरूको चाहिँ शुल्कको लागि चाहिँ सीमाभित्र कायम राख्ने, छात्रवृत्तिलाई चाहिँ सबैका लागि चाहिँ छात्रवृत्तिको लागि अनिवार्य गर्ने, हाम्रा लेखा परीक्षणहरू चाहिँ अनिवार्य गराउने, उहाँहरूको डकुमेन्टहरू चाहिँ विद्यालय व्यवस्थापन समितिहरू गठन गर्ने, प्रहरहरू चाहिँ र शिक्षकहरूको नियुक्ति गराउने, यस्ता कुराहरू चाहिँ हामीले एउटा अनुबन्धित गर्दै गएका छौँ। त्यस्तै गरी सामुदायिक विद्यालयका शिक्षकहरू, हेड सरहरूलाई चाहिँ हामीले कार्य सम्पादन करार गराएका छौँ। उहाँहरू मार्फत आफ्ना शिक्षकहरूलाई पनि कार्य सम्पादन करार गराउनु भएको छ। हाम्रा संस्थागत र सामुदायिक सबै विद्यालयहरूको लागि चाहिँ शिक्षकहरूलाई बेला बेलामा प्रविधि सम्बन्धी लगायत शिक्षकका विभिन्न खालका समितिहरूमा पनि संस्थागत र सामुदायिक विद्यालयहरूलाई बराबर प्रतिनिधित्व गराएका छौँ। विभिन्न खालका अतिरिक्त क्रियाकलाप हाम्रो चाहिँ राष्ट्रपति रनिङ सिल लगायतका क्रियाकलापबाट चाहिँ भाइ बहिनीहरू चाहिँ संलग्न भएका छन्। सबै सामुदायिक तथा संस्थागत विद्यालयहरूबाट समान रूपमा चाहिँ प्रतिनिधित्व गरेका छन्। त्यही पनि अलिकति अलि सहभागिताको हिसाबले सबै विद्यालयहरूको सहभागिता अझै पूर्ण रूपमा चाहिँ गराउन नसकेको अवस्था छ। रिजल्टको हिसाबले, नतिजाको हिसाबले हाम्रो चाहिँ सामुदायिक विद्यालयमध्ये हाम्रो दोस्रो चाहिँ हाम्रो जालुपा माध्यमिक विद्यालय सामुदायिक विद्यालयमा हाम्रो चाहिँ जिल्लामै राम्रो नतिजा छ। त्यस्तै गरेर संस्थागत विद्यालयहरूमध्ये पनि फ्लोरेसेन्ट स्कुल चाहिँ हाम्रो जिल्लामै राम्रो नतिजामा पर्छ। त्यस लगायत अरू 8-10 वटा विद्यालयहरू हाम्रो चाहिँ राम्रो नतिजामा चाहिँ अगाडि आउँछन्। संस्थागत विद्यालयहरू पनि राम्रो विद्यालयहरू चुज अब हाम्रा काठमाडौँ उपत्यकाका सबै पालिकाहरूबाट चाहिँ हाम्रा विद्यालयमा आउँछन्। खास गरिकन हाम्रा टोखाका बालबालिकाहरू चाहिँ 10,000 जति हाम्रो विद्यालय उमेरका बालबालिका हुन्, तर झन्डै झन्डै हाम्रा विद्यालयहरूमा 45,000 जति विद्यार्थीहरू पढ्छन् भनेको अरू अरू पालिकाका विद्यार्थीहरू पनि अथवा अरू अरू ठाउँमा अस्थायी बसोबास गरेका विद्यार्थीहरू पनि आएका छन्। यस हिसाबले गर्ने हो भने हाम्रो GER भन्ने हो भने 450% भन्दा बढी छ।
अब चाहिँ हाम्रो भाइ बहिनीहरूको लागि हामी फ्लोर ओपन गर्दैछौँ, तपाईँहरूले आफ्नो प्रश्न राख्न पाउनुहुन्छ। मैले अघि पनि यहाँहरूलाई जानकारी गराएको थिएँ, पालै पालो एउटा विद्यालयबाट एक पटकमा कन्टिन्यू एउटै स्कुलबाट नगर्नुहोला।
अर्को स्कुलको टर्न, अनि त्यसपछि फेरि हामी रिपिट गरेर पहिलेकै विद्यालयमा हामी जानेछौँ। यो कुराको विचार गरेर विद्यार्थी भाइ बहिनीहरूले हात उठाइदिनु होला र तपाईँहरूले हात उठाउनुहोस्, हामी तपाईँलाई माइक्रोफोन दिन्छौँ। त्यस पछाडि तपाईँको आफ्नो नाम, कुन स्कुलबाट, कति कक्षामा पढ्नुहुन्छ, तपाईँको प्रश्न, अनि त्यसपछि तपाईँले राख्न सक्नुहुन्छ। तपाईँहरू तयार हुनुहुन्छ? ओके, पहिला चाहिँ अगाडि बहिनीलाई।
नमस्कार यहाँ उपस्थित सबैजनालाई। म इशान्वी आचार्य, मिल्सबेरी विद्यालयबाट कक्षा 10 की छात्रा। अब म आफ्नो प्रश्न राख्न चाहन्छु। हामी मिल्सबेरी विद्यालयका प्रतिनिधि हाम्रा नगरवासी र खास गरी बालबालिकाका लागि शारीरिक गतिविधितर्फ ध्यान आकर्षण गर्न चाहन्छौँ। हाम्रो पाठ्यक्रमले सामुदायिक क्रियाकलाप पनि तोकेको छ। हाम्रो विद्यालयको अपेक्षा अनुसार वृक्षारोपण र स्वच्छता जस्ता शीर्षक उपशीर्षक बारे हामी काम गर्न चाहन्छौँ, तर नगरको तर्फबाट जिम्मेवारी नतोकिदिएकाले हामीलाई हाम्रो दायित्वको कार्यान्वयन गर्न स्वतन्त्रता नभएको जस्तो पनि लागेको छ। हाम्रो विद्यालय भेटघाट चोकमा अवस्थित छ र त्यही नजिकैको कुनै सामुदायिक स्थलको जिम्मा हामीलाई लगाइदिए समुदायतर्फ हाम्रो कर्तव्य हामीले पुरा गर्न सक्ने थियौँ। यसै गरी नगरले नगरपालिकाभित्रका विभिन्न विद्यालयलाई यस प्रकारका विभिन्न सामुदायिक कार्यहरू जिम्मा लगाइदिए हाम्रो नगरको विकास तीव्र गतिमा हुन सक्ने थियो। यसै गरी हाम्रो विद्यालयलाई टोखामा भएका अरू सामुदायिक विद्यालयसँग अन्तर्क्रिया गर्न सक्ने व्यवस्था मिलाइदिए अझ राम्रो हुने थियो। यसै क्रममा पाठ्यक्रमको ज्ञान र सामाजिकीकरणमा पनि मद्दत पुग्ने थियो। हाम्रो यस विचारप्रति मेयरज्यू र प्रमुखज्यूको विचार जान्न चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
हामीले चाहिँ सुरुका वर्षदेखि नै हामी सामुदायिक र संस्थागत विद्यालयबिचको अनुभव आदान प्रदान भनेर चाहिँ हामीले चाहिँ कार्यक्रम राखेका थियौँ। वास्तवमा नानीले भने जस्तो विद्यार्थी नै सँगै राखेर गर्न पाए हुन्थ्यो भन्ने पनि हो। हाम्रा चाहिँ अन्तर्क्रिया वाद विवादका क्रियाकलापहरू, वक्तृत्व कलाका क्रियाकलापहरूमा चाहिँ हाम्रा संस्थागत र सामुदायिक विद्यालयहरू कुनै पनि भेदभाव नगरिकन अगाडि बढिरहेका हुन्छन्। त्यो पनि एउटा यही कार्यक्रम पनि एउटा अन्तर्क्रियाको कार्यक्रम हो। अर्को कुरो नानीले भनेको हामीले पाठ्यपुस्तकविहीन कक्षा सञ्चालन निर्देशिका भनेर भर्खरै जारी गरेका छौँ। त्यहाँ चाहिँ यस्ता उद्योगहरू हेर्ने अनि फर्महरू, कुनै कृषि फर्महरू, अर्को यहाँका सांस्कृतिक स्थानहरू, मन्दिरहरूमा गएर त्यस्तो सरसफाइका कार्यक्रमहरू, त्यहाँ भएका कुराहरूको अवलोकनका कुराहरू, त्यहाँ गरेका श्रमिकहरूका चाहिँ कामका कुराहरूको बारेमा अध्ययन गर्नको लागि चाहिँ हामीले यो शुक्रबारको दिन हाफ टाइम पछाडि त्यो कार्यक्रम गर्ने गरी आगामी वर्षदेखि त्यो कार्यक्रम लाग्ने गरेका छौँ। यस वर्ष आगामी वर्षदेखि प्रत्येक सामुदायिक विद्यालयलाई चाहिँ 1-1 लाखको लागि छुट्याएको छ। त्यसबाहेक अरू विद्यालयहरूको लागि पनि उहाँहरूले यसरी कार्यक्रम गर्न पर्ने भन्ने चाहिँ उहाँहरूलाई दायित्वभित्र राखेर त्यो कार्यक्रम सञ्चालन हुन गइरहेको छ। हस्, धन्यवाद।
धन्यवाद प्रश्नका लागि। र मैले थप मात्रै विषय राखेँ। अघि बहिनीले उठाउनु भएको विषय एकदमै जेन्युन छ। वास्तवमा विद्यालय स्तरबाट नै सिक्ने हो सबै कुरा। जापान विश्वको यति जोखिमपूर्ण राष्ट्र मानिन्छ कि भूकम्पको कारणले गर्दा 1 नम्बरमा पर्छ र त्यहाँका भाइ बहिनीहरूलाई नर्सरी क्लासदेखि नै भूकम्प आउँदाखेरि त्यसबाट पुग्ने क्षतिबाट कसरी बच्ने भन्ने कुरा सिकाइन्छ। हामी पनि त्यस्तै भूकम्पको उच्च जोखिममा रहेको राष्ट्र हो र जलवायु परिवर्तनको हिसाबले त विश्वमा हामी चौथो स्थानमा पर्छौँ। यसकारण पनि बहिनीले उठाएको प्रसङ्ग चाहिँ विद्यालयबाट नै धेरै कुरा सिक्ने वातावरण मिलाइदिनु भयो भने राम्रो हुन्थ्यो भन्ने आशय मैले बुझेँ। त्यसका लागि हामीले अवश्य पनि प्रयास गर्नेछौँ। र अर्को कुरा चाहिँ विभिन्न सामुदायिक विद्यालयहरूको बिचमा अन्तर्क्रिया को कार्यक्रम राख्न पाए भन्ने कुरा चाहिँ आशय व्यक्त गर्नुभएको छ। र हामीले धेरै कार्यक्रमहरू गरिरहेका छौँ जसमा भाइ बहिनीका विषयहरू जस्तो कि अन्तर्राष्ट्रिय बाल अधिकार दिवस, राष्ट्रिय बाल अधिकार दिवसको दिनमा पनि सबै भाइ बहिनीहरू सामुदायिक विद्यालयका र संस्थागत विद्यालयका भाइ बहिनीहरूलाई एकै ठाउँमा राखेर अन्तर्क्रिया कार्यक्रम आयोजना गरेका थियौँ। आदरणीय नगर प्रमुखजी हुनुहुन्थ्यो, हामी सबै त्यहाँ थियौँ। यहाँहरूका प्रश्नहरूको सम्बोधन हामीले त्यहाँ पनि गरेका थियौँ र त्यहाँबाट आएको फिडब्याकबाट हामीले हामीलाई करेक्सन गरेर नीति योजना र कार्यक्रममा पनि ढालेर अगाडि बढिरहेका छौँ।
अब कसले प्रश्न राख्नुहुन्छ?
मेरो नाम अर्जुन सेडाई, कान्तिपुर इङ्ग्लिस एकाडेमीको कक्षा 10मा अध्ययनरत छात्र हुँ।
मेरो प्रश्न चाहिँ यस्तो रहेको छ, विद्यार्थी भनेको देशको भविष्यको मेरुदण्ड हो। नेपाललाई भविष्यमा कस्तो जनशक्ति आवश्यक पर्छ भन्ने सोच्नु भएको छ र बालबालिकाको शैक्षिक उत्थानका लागि के के कार्यक्रम ल्याइँदै हुनुहुन्छ भनिदिनुहोस्।
मेयर साहब, के छ योजना, के बनाउनु भएको छ?
धन्यवाद भाइ अर्जुन सेनाईलाई धेरै धेरै धन्यवाद। अत्यन्त सान्दर्भिक, सन्देशमूलक र मार्गदर्शन हुने खालको प्रश्न राख्नुभएको छ यहाँले। पहिलो कुरा त उहाँले नै भनिसक्नु भइसक्यो, भविष्यको देशको विकासको मेरुदण्ड भनेको बालबालिका नै हो। तसर्थ विश्व बजारमा बिक्ने खालको आफ्नो रचनात्मक र सृजनात्मक कुराहरूलाई विश्व बजारमा लान सक्ने खालको, आफ्नो परिवारलाई र देशलाई नै एउटा समुन्नत र समृद्ध बनाउने खालको विद्यार्थी बनाउनुपर्छ भन्ने किसिमको सन्दर्भ अत्यन्त जायज छ। र टोखा नगरपालिकाले यसमा भरमजदुर प्रयास गरिरहेको छ। टोखा नगरपालिकाले तपाईँहरू जस्तै बालबालिकासँग बसेर संवाद गरेर प्रतिनिधिमूलक है, हामीले सबै विद्यार्थीलाई एकै ठाउँ राखेर गर्न सक्दैनौँ, प्रतिनिधिमूलक कसरी टोखा नगरपालिका अगाडि बढ्न सके, शिक्षा क्षेत्रमा अब्बल नतिजा निकाल्न सकिन्छ भन्ने किसिमको सन्दर्भ जोडेर अघि भर्खरै हाम्रो शिक्षा प्रमुखले केही कुराहरू साभार गर्नु भइसकेको छ। हामीले अब बालबालिकालाई सिपसँग जोड्नु जरुरी छ। सिपयुक्त नागरिक जबसम्म हामी बनाउँदैनौँ तबसम्म देश समृद्ध बन्दैन। तपाईँ भोलि कुनै मोबाइल बनाउने जुन इच्छा राख्नुभएको छ भने तपाईँलाई त्यो सम्बन्धी टेक्निकल कुराहरू त्यहाँ सिकाइन्छ। कोही भनेको मतलब आर्मी बन्ने होला, कोही भनेको मतलब तपाईँ प्रशासनिक क्षेत्रमा जाने होला, कोही पाइलट बन्ने होला, कोही भनेको मतलब तपाईँ डक्टर बन्ने होला, कोही इन्जिनियर बन्ने होला, होइन, कसैले भनेको मतलब तपाईँ कार बनाउने होला, कसैले के बनाउने होला। त्यस कारण त्यो इच्छा अनुसारको त्यहाँ अध्यापन गराइन्छ। त्यो अवस्थाको सृजना नेपालमा गर्नुपर्छ भन्ने किसिमको हाम्रो चाहना छ। तर त्यो चाहना आज आज पुरा हुन्छ त भनेर परिकल्पना गऱ्यौँ भने आजको आज हुँदैन, लक्ष्य लिने हो। तसर्थ टोखा नगरपालिकाले एउटा निर्देशिका पनि जारी गरेको छ, होइन। तपाईँ अब आजबाट सुरुवात गरे भने केही वर्षमा त त्यसले नतिजा निकाल्ला नि त भन्ने किसिमको सन्दर्भ जोडेर हामीले के अरे यो फ्री बुक डे भनेर फ्राइडेको लागि हामीले के अरे त्यसलाई लिने र उहाँहरूलाई व्यवहारिक शिक्षा सिकाउने, साथसाथै टोखा नगरपालिकाको तर्फबाट अब टोखा नगरपालिकाले भौतिक विकासमा केही परिवर्तनका सङ्केतहरू दिइसकेका छन्। अब आउने प्रतिनिधिले आज हामीले कुनै पनि भोलि भविष्यमा बालबालिकाले एउटा सक्षम नागरिक बनाउनको लागि अहिले केही कुराहरू टेकेर जान सक्यो भने भोलि भविष्यमा त्यसले पूर्णता प्राप्त गर्छ भन्ने किसिमको सन्दर्भ जोडेर हामीले कार्यक्रम लन्च गरेका छौँ। त्यसको कार्यविधि पनि तयार गरेका छौँ। अब आगामी सालमा हामीले त्यसलाई लन्च गर्ने नै छौँ। र हामी हरेक सामुदायिक विद्यालयका प्रतिनिधि र संस्थागत विद्यालयका प्रतिनिधि बसेर तपाईँहरूले बालबच्चाको जिम्मेवारी लिनुभएको छ। बालबच्चालाई एउटा सक्षम नागरिक निर्माण गर्नको लागि टोखा नगरपालिकाको तर्फबाट के योगदान गर्नु पर्यो भन्ने तपाईँहरूको सुझाव के छ? अब हामी भन्न त भन्छौँ बालबालिकालाई एकदम सक्षम बनाउनुपर्छ भने सक्षम कुन विधि अप्नाएर बनाउने हो, होइन? के भने कि मतलब हामीले विषयहरू अगाडि सारेर सक्षम बनाउने हो। तपाईँहरूलाई के छ अनुभव? तपाईँहरू हामीले सारेका कुराहरू परिपूर्ति गर्न सक्नुहुन्छ कि हुँदैन? कुरा मात्रै गरेर भएन, त्यसलाई काममा परिणत गर्नु पर्यो भन्ने किसिमको सन्दर्भ जोडेर हामी समय समयमा अन्तर्क्रियात्मक कार्यक्रम, संवाद र छलफल पनि हामीले गर्दै आएका छौँ। र टोखा नगरपालिकाको एज अ नगर प्रमुखको नाताले अब संस्थागत विद्यालय मैले पनि अघि भने हामीले सबैलाई समान व्यवहार त गरेका छौँ, तर संस्थागत विद्यालयले आफ्ना करिकुलम कसरी अगाडि सार्ने भन्ने उसको जिम्मेवारी अलिक बढी हुन्छ। सामुदायिक विद्यालय सरकारको अधीनस्थ हुन्छ। तसर्थ मैले हरेक सामुदायिक विद्यालयमा त्यहाँको विभिन्न समारोहमा भनेको छु, अब हाम्रा विद्यार्थीहरूलाई सिपसँग जोड्नुहोस्, प्रविधिसँग जोड्नुहोस्, यो अहिलेको विश्व भनेको प्रविधिको युग हो। जबसम्म हामी प्रविधिसँग उहाँहरूलाई जोड्न सक्दैनौँ तसर्थ हामीले समुन्नत यात्रा टोखा नेपालले अगाडि सार्न सक्दैन। त्यसकारण टोखा नगरपालिकाको तर्फबाट अब सिपसँग जोड्नको लागि मैले हरेक ठाउँमा भाषण गरेको छु। तपाईँहरू योजना बनाएर आउनुहोस्। टोखा नगरपालिकाले यदि प्राविधिक विद्यालय हरेक सामुदायिक विद्यालयले बनाउँछ भने हामी नगरपालिका लगानी गर्न तयार छौँ भन्ने किसिमको प्रतिबद्धता टोखा नगरपालिकाले बारम्बार गरेको छ र यो मिडियाबाट पनि म गर्न चाहन्छु।
अब अर्को प्रश्न,
म कक्षा 10 मा अध्ययनरत मनसा वाग्ले हुँ र म त्रियोग विद्यालयमा पढ्दछु। मेरो यहाँलाई प्रश्न यस प्रकारको रहेछ। हाम्रो शिक्षा शाखा प्रमुखले पनि भन्नुभयो टोखा नगरपालिकामा मात्र 10,000 विद्यार्थीहरू छौँ। अब एक विद्यार्थीको चौतर्फी विकासको लागि अन्य कुराहरू आउँछन्, शारीरिक, मानसिक, अन्य। अब हामी विद्यार्थीलाई चाहिँ एउटा कुरा के अनुभव भएको छ भने 10,000 जना विद्यार्थी भएको ठाउँमा पनि एउटा विद्यार्थीहरूको लागि भनेर तोकिएको सीमित क्षेत्र भन्ने छैन। विद्यार्थी कहाँ गएर खेलुन् त, के गरून् त, साना बच्चाहरू कहाँ गएर खेलुन् त भनेर त्यस्तोलाई एउटा राम्रो व्यवस्था भएको हामीले देखेको छैनौँ। र शारीरिक विकासको लागि चाहिँ यो एकदमै नै महत्त्वपूर्ण कुरा रहेको छ र यहाँहरूको यस समस्यामा के धारणा रहेको छ?
कन्टिन्यू 4-5 वटा प्रश्न लियौँ, त्यस पछाडि हामी उत्तरमा जानेछौँ।
यस टिलिङटार माध्यमिक विद्यालयकी कक्षा 9मा अध्ययनरत छात्रा सुनिता राउतबाट हार्दिक अभिवादन। र आज यसै गरी यस मेयरसँग विद्यार्थी कार्यक्रममा म सहभागी हुन पाउँदा आफूलाई एकदमै खुसी ठानिरहेको छु। र मेरो क्वेसन यस्तो प्रकारको रहेको छ। म आफै यस टिलिङटार माध्यमिक विद्यालयमा कक्षा 8मा टोखा नगरपालिकासँग सम्बन्धित स्थानीय विषय पढेर आएँ, तर त्यस विषय केवल सिलेबसमा मात्र सीमित रहेको थियो। हाम्रो हातमा पाठ्यक्रम पुस्तक नभएर अन्यल हुँदाहुँदै पनि त्यो विषय सिकाइ गऱ्यौँ। हामीभन्दा पछिका भाइ बहिनीको पनि यस्तो अवस्था नआओस् भनी हजुरले यस विषयलाई गुणस्तरीय साथै प्रभावकारी बनाउनका लागि के कस्ता कदम चाल्नु भएको छ, यस प्रश्नलाई प्रश्न पारिदिनु हुन विनम्र अनुरोध गर्दछु।
अब यताबाट को हुनुहुन्छ?
नमस्कार सबैजनालाई, मेरो नाम मानस मरासिनी, म यो एसिया पेसिफिक स्कुलको कक्षा 10मा पढ्छु र मेरो प्रश्न छ हाम्रो शिक्षा प्रमुख बाबुराम गौतमको लागि। यस टोखा नगरपालिकाभित्र कतिवटा सार्वजनिक पुस्तकालय छन् र कहाँ छन्, यसको जवाफ दिनुहोस् न।
हस्, धन्यवाद। अब एउटा प्रश्न लिन्छौँ।
म सौर्यकुञ्ज एकाडेमी विद्यालयमा कक्षा 10मा अध्ययनरत छात्र लाक्पा शेर्पा हुँ। हाम्रो यस टोखा नगरपालिकाले मेयरसँग विद्यार्थी कार्यक्रम आयोजना गरी हाम्रो मनमा उब्जिएका प्रश्नहरू राख्ने अवसर दिनुभएकोमा म यहाँप्रति आभार प्रकट गर्न चाहन्छु। मेरो प्रश्न यस प्रकारका रहेका छन्। मेयर साहब, हाम्रो यस टोखा नगरपालिकाले संस्थागत विद्यालयको गुणस्तर र स्थिति प्रत्यक्ष रूपमा चेक जाँच गर्ने गरेको छ वा छैन, अथवा गर्नुपर्छ वा पर्दैन? मेरो जस्तो संस्थागत विद्यालयहरूको अवस्था र गुणस्तरको लागि मैले प्रश्न उठाउन मिल्छ कि मिल्दैन?
धन्यवाद, धन्यवाद। र एउटा खेल मैदानको कुरा आयो, सार्वजनिक पुस्तकालयको एउटा प्रश्न छ सर। त्यसै गरी पाठ्यक्रम नपाएको गुनासो पनि विद्यार्थीले राख्नु भएको छ, अनि गुणस्तर चेक जाँचको कुरा विद्यालयको भन्ने कुरा यो आएको छ। आफ्नो विषयगत रूपमा रहेर सरहरूले चाहिँ जवाफ दिनुभयो भने।
धन्यवाद भाइ बहिनीहरू जो जसले राम्रा प्रश्नहरू गर्नुभएको छ। खास गरी हाम्रो भाइ बहिनीहरूले भनेको बालबालिकाका लागि खुल्ला स्थान खै त भन्ने खालको कुराहरू थियो। पहिलो कुराहरू चाहिँ हाम्रो सुरुकै वर्षदेखि चाहिँ यो खुल्ला व्यायामशाला खोल्ने भनेर प्रत्येक वडा वडालाई 10 लाखका दरले पनि पहिले छुट्याएको थियो। त्यो तर धेरै विद्यालयहरूले ठाउँहरू देखाउन सक्नु भएन। केही पहलमा, आन्तरिक पहलमा वडाहरूले चाहिँ आफ्नो खुल्ला स्थानहरू बनाउने भनेर म्यानेजमेन्ट गर्दै हुनुहुन्छ। 7 नम्बरको चाहिँ यहाँ अलिकति गराउनु भएको छ। त्यस्तै गरेर 3 नम्बर वडामा खुल्ला हाम्रो चाहिँ भुतखेल चौरको नजिकैको चौर जुन चाहिँ त्यसको नजिकैको वनभोज स्थल त्यहाँ छ। बौडेश्वरमा बौडेश्वर पार्क बालबालिकाको पार्कहरू बनेको छ, त्यसको चाहिँ केही मुद्दा परेको हुनाले त्यसलाई खुल्ला गर्न सकिएको छैन। जहाँ जहाँ खुल्ला ठाउँ छ हाम्रो वडाध्यक्षहरूलाई चाहिँ खुल्ला स्थान खोजेर पार्क बनाउने, हर एक वडा एक पार्क बनाउने भनेर हाम्रो चाहिँ नीतिमै छ, धेरै अगाडिदेखिको नीतिमा छ। उहाँहरूले जग्गा खोज्ने बित्तिकै त्यसमा बजेट विनियोजन गर्न नगरपालिका तयार छ। दोस्रो कुरो आएको थियो स्थानीय पाठ्यपुस्तक पाठ्यक्रमको कुराहरू। हाम्रो स्थानीय पाठ्यक्रम 2076 देखि नै लागू थियो। खास गरी पाठ्यक्रम लागू भएको त हाम्रो सुरुकै 49कै पाठ्यक्रमले चाहिँ स्थानीय विषय 100 पूर्णाङ्कको विषय स्थानीय विद्यालयले नै बनाउन सक्ने, विद्यालय विद्यालय धेरैले मिल्यो भने स्रोत केन्द्रले बनाउन सक्ने, स्रोत केन्द्रहरू मिल्यो भने जिल्लाले बनाउन सक्ने भन्ने थियो। अहिले चाहिँ हामी आइसकेपछि स्थानीय पाठ्यक्रमहरू लागू गरौँ भनेर हामीले चाहिँ खास तिनवटा विषयवस्तु राखेर टोखाको चाहिँ भौगोलिक, सांस्कृतिक, कला इत्यादि कुराहरू समेटेर हाम्रो टोखा भन्ने हाम्रो पाठ्यक्रम बनाएका छौँ। त्यसमा चाहिँ खास गरी हाम्रा जीवनशैली र संस्कार सम्बन्धी दोस्रो विषयवस्तु र तेस्रोमा चाहिँ हाम्रा परम्परागत ज्ञान, सिप र संस्कारका ज्ञान, सिप र प्रविधिका कुराहरू, परम्परागत ज्ञान, सिप र प्रविधिका कुराहरू सिकाउने गरी तिनवटा विषयवस्तु राख्ने र अर्को 50% अङ्क चाहिँ विद्यालय आफैको रोजाइमा परेका विषयवस्तुहरू जसलाई आवश्यकताका आधारमा छनौट गर्ने विषयवस्तु पनि छनौट गर्न सकिनेछ। 2 र 3 वडामा नेपाल भाषा लागू भइरहेको छ भने बाँकी अब 1 नम्बरले चाहिँ इन्ट्रेस्ट तामाङ भाषामा चाहिँ इन्ट्रेस्ट देखाएको छ 50% अंशमा। यो नेसनल करिकुलमकै 50% अंश चाहिँ हाम्रो टोखा हो। हामीले 76 सालदेखि नै यो पाठ्यक्रम हामीले सेयर गरेका थियौँ, तर कतिपय विद्यालयहरूले त्यसलाई चाहिँ लागू नगर्नु भएको कारणले बालबालिकाहरूलाई चाहिँ सुरुका अवस्थामा अप्ठ्यारो परेको हो। अहिले चाहिँ कक्षा 8को नयाँ करिकुलम अनुसारको पहिलो परीक्षा हो। पहिलो परीक्षा भएको हुनाले त्यो परीक्षामा हामीले हाम्रो टोखा नामक विषयवस्तुहरू पनि राखेर केही विषयवस्तुहरू चाहिँ राखेर जाँच लियौँ, जसलाई धेरै शिक्षकहरू विद्यार्थीहरूले चाहिँ एकदमै इन्ट्रेस्टेड भएर त्यसलाई चाहिँ जाँचमा लिनुभयो। धेरै जो जो सहभागी हुनुभयो त्यसमा पनि राम्रो ल्याकत अरू अरू विषयमा भन्दा राम्रो ल्याकत ल्याउनु भएको छ। स्थानीय विषयहरू खास गरिकन हाम्रो सिपहरूका कुरा गर्ने हो भने 72वटा सिपहरू, एउटा चाहिँ बत्ती काट्नेदेखि टपरी खुट्ने लगायतका सिपहरू चाहिँ हाम्रा परम्परागत सिपहरू पनि त्यहीँ राखेका छौँ। 16 संस्कारका जीवन हाम्रो चाहिँ जन्मदेखि मृत्युसम्मका 16 संस्कारका कुराहरू पनि त्यहीँ छन्। हामी पूजा गर्छौँ, उपवास बस्छौँ, विभिन्न खालका चाहिँ हाम्रो परम्परागत कुराहरू छन्, ती कुराहरूलाई पनि हामीले समेटेका छौँ। र हाम्रो टोखा के हो त, कहाँ कहाँ के के छन् त भन्ने खालका विषयवस्तु समेटेर हामीले पाठ्यक्रम तयार गरेको छ। त्यसमा एउटा 1 र 6 र 8 को लागि चाहिँ किताब तयार गर्ने हिसाबले अगाडि बढेका छौँ। पाठ्यक्रम छपाई गरेर लगभग यही महिनाभित्र हामीले चाहिँ छपाई गर्ने भनेका थियौँ। हाम्रो अब शिक्षक साथी चाहिँ एउटा कर्मचारी साथी चाहिँ बिरामी भएको कारणले चाहिँ भएको जेठभित्र हामीले चाहिँ एउटा पाठ्यक्रमको चाहिँ छपाएर सबै विद्यालयहरूलाई 5-7वटा उपलब्ध गराउने गरी गर्छौँ। किताबको कुरा चाहिँ आगामी वर्षभित्र 1, 6 र 8 को किताबहरू चाहिँ हामीले तयार गर्ने हिसाबले अगाडि बढ्छौँ। यो स्थानीय पाठ्यपुस्तक सम्बन्धी कुरो म यही गरेँ। सार्वजनिक पुस्तकालयको हिसाबले यही नजिकैको हाम्रो चाहिँ आदर्श पुस्तकालय छ, यो पनि सार्वजनिक पुस्तकालय हो। त्यस लगायत टोखा नगरपालिकाले 3वटा पुस्तकालयको लागि चाहिँ प्रति वर्ष 2 लाख दरले पैसा दिएको छ। जालुपा पुस्तकालय एउटा त्यो हो, न्युज पुस्तकालय टोखाको 2 नम्बर वडाको पुस्तकालय हो। त्यस्तै गरेर हाम्रो चाहिँ धापासीको जुन धापासी मावि, त्यो धापासी मावि पहिले लाइब्रेरी विद्यालय भन्थ्यो, त्यहाँ पहिले पुस्तकालय थियो। त्यसलाई धापासी पुस्तकालयको लागि पनि हामीले हाम्रो सरकारको हिसाब भन्नाले नगरको हिसाबले चाहिँ पुस्तकालय 3टा पुस्तकालय डेडिकेटेड पुस्तकालय खास गरी धापासी क्षेत्र, गगौबु क्षेत्र र माथिको टोखा क्षेत्रलाई समेट्ने गरी गरेका छौँ। त्यसबाहेक हाम्रो आफ्नै पहलमा सामुदायिक पहलमा पुस्तकालयहरू पनि खोलेका छन्। यो पनि आफ्नै यहाँ आन्तरिक पहलमा हो। हाम्रो नगरको पनि केही सहयोग छ, तर सालबसाली सहयोग हुने गरी चाहिँ यसलाई सपोर्ट गरेको छैनौँ। त्यस्तै गरेर 3टा हाम्रो सामुदायिक सिकाइ केन्द्र छ। एउटा यहाँ धापासी सामुदायिक सिकाइ केन्द्र छ, अर्को उपासना 10 नम्बर वडामा सामुदायिक सिकाइ केन्द्र छ र त्यसपछि झोर महाङ्काल सामुदायिक सिकाइ केन्द्र छ। यी सिकाइ केन्द्रहरूले पनि पुस्तकालयको काम गर्नुपर्छ। त्यस अन्तर्गत हरेक वर्ष उहाँहरूलाई सहजकर्ताको पनि व्यवस्था गरेको छ, तर पुस्तक किन्नेको लागि पनि व्यवस्था गरेको छ।
सर, अब अरू जिज्ञासा उहाँ
त्यस्तै गरेर अनि एउटा सानो संस्थागत विद्यालयको गुणस्तर जाँच भन्ने कुराहरू हामी संस्थागत र सामुदायिक समान रूपले चाहिँ हाम्रो टोली पनि बनाएका हुन्छौँ। हाम्रो शिक्षा समिति छ, शिक्षा समितिमा पनि संस्थागत र सामुदायिक विद्यालयका 3-3 जना हेड सरहरू त्यसमा चाहिँ बस्नुभएको हुन्छ। त्यसकारण त्यो हाम्रो परीक्षा समिति छ, परीक्षा समितिमा पनि 3-3 जना सामुदायिकबाट 3 जना, संस्थाबाट 3 जनाको प्रतिनिधित्व हुने गरी व्यवस्थापन गरेको छ। त्यसकारण अन्तर्क्रियाको यसमा गुणस्तर जाँचको हिसाबले हामीले सामुदायिक र संस्थागतलाई बराबर रूपले चाहिँ लाने गरी यो उहाँहरूले पुर्याउनु पर्ने विभिन्न राजकीय जुन प्रबन्ध छ उहाँहरूले अनिवार्य रूपमा त्यसलाई चाहिँ जाँच गर्नुपर्ने, बुझाउनु पर्ने, जस्तो लेखा परीक्षण प्रतिवेदन दिनुपर्ने, शुल्क विवरण प्रस्ताव पेश गर्नुपर्ने, को कोलाई छात्रवृत्ति दिनुपर्ने त्यसलाई पेश गर्नुपर्ने अनिवार्य गराइएको छ। त्यहाँ हरेक व्यवस्थापन समितिमा हाम्रो नगरको पनि प्रतिनिधित्व हुन्छ, वडाको पनि प्रतिनिधित्व हुन्छ। त्यहाँको व्यवस्थापन समितिमा नियमित रूपले चाहिँ भएका बैठकहरूमा हामी पनि जाने गरेका छौँ। जाँच भएको छ। केही तपाईँहरूलाई चाहिँ कमी कमजोरी केही छन्, गुनासोहरू छन् भने तपाईँहरूले यहाँ चाहिँ निवेदन दिन सक्नुहुन्छ। त्यसको चाहिँ उचित छानबिन किनारा अवश्य हुनेछ। हवस्, धन्यवाद।
धन्यवाद। धेरै कुराहरू हाम्रो शिक्षा प्रमुखले प्रकाश के अरे राख्नु भइसकेको छ। त्यसर्थ मैले धेरै कुरा राख्नु पर्ला जस्तो लाग्दैन, तैपनि भाइको प्रश्न र मेरो प्रश्न ठ्याक्कै मिल्दोजुल्दो भयो। भाइ चाहिँ विद्यार्थीको नाताले विद्यालयले गरेका जुन अप्ठ्यारा विषयवस्तुहरू, उहाँहरूले गरेका के अरे तपाईँहरूप्रति देखाएका दुर्व्यवहारहरू होइन, यी यावत कुराहरू होलान्, हुँदाहुँदै पनि मनमा एकदम कुण्ठा बनाएर राख्नु भएको छ र आज मेयर आएको बेलामा ठोकिए यसलाई राखिहाल्नु त भन्नुभयो। म तपाईँलाई धन्यवाद दिन्छु। सबलाई उहाँको प्रश्नलाई ताली बजाउनको लागि म धन्यवाद पनि दिन चाहन्छु। आफूलाई चित्त नबुझेको कुराहरू एकदम स्पष्ट राख्न पाउँछु। यदि त्यो प्रश्न राखेर तपाईँलाई त्यो स्कुलले तपाईँलाई अलिकति नसेध दिन्छ भने मलाई आएर भन्नुहोस्, त्यो स्कुललाई कारबाही गर्नको लागि म तयार छु नगर प्रमुख हैसियतले। किनभने यो वाक स्वतन्त्र हो, लोकतन्त्र हो, गणतन्त्र हो, सबैले आफ्ना भनेको मतलब विषय राख्न पाउनुपर्छ। नभए गणतन्त्र किन भन्नु पर्यो होइन? एकदम शालीनताको हिसाबले प्रश्न राख्न पाउनुहुन्छ। तपाईँको स्कुलले यदि अलिकति खराब व्यवहार गरेको छ, तपाईँहरूप्रति खराब सोच निर्माण के अरे देखाएको छ भने तपाईँले सिधै मलाई फोन गर्नुहोस्। मेरो फोन नम्बर लिनुहोस्, 9851234789। विद्यालयबाट दुर्व्यवहार भयो, विद्यालयले अलि भनेको मतलब विद्यार्थीप्रति अपहेलनाको व्यवहार गर्यो अथवा पढाइमा त्यति भनेको मतलब चासो दिएन, किनभने सबभन्दा मुख्य कुरा त पढाइ हो नि। हो, गुणस्तर हिसाबले विद्यालय अगाडि बढेन भने तपाईँहरूलाई चित्त बुझेन भने मलाई फोन गर्नुहोस्, टोखा नगरपालिकाको तर्फबाट कारवाहीको लागि अगाडि बढ्नको लागि प्रतिबद्ध छ र तयार छ। मैले यही खोजिरहेको छु, किनभने आज प्रश्न मैले यही खोजेर नि यो मेयरसँग बालबालिका कार्यक्रम राखेको, किनभने अरू बेला भेटिँदैन, थाहा हुँदैन। अब मलाई पनि यहाँ प्रश्न नभएपछि हाम्रो टोखा नगरपालिका भएका सबै विद्यालय राम्रै होलान् भन्ने सोध्छु म, होइन, एकदम अब्बल होला भन्ने सोध्छु। त्यस कारण तपाईँहरूले मार्फत अरू विद्यार्थी भाइ बहिनीहरूलाई भन्नुहोस्, चित्त नबुझेको कुराहरू राख्न पाउनुपर्छ, पाइन्छ।
भाइ बहिनीहरूको प्रश्न लिउँ। पछाडि ब्लू सर्ट लगाउनु हुने भाइको प्रश्न लिउँ, अघिदेखि हात उठाइराख्नु भएको छ,
म धापासी माध्यमिक विद्यालयको विद्यार्थीका प्रतिनिधिको तर्फबाट म कक्षा 9 मा अध्ययनरत छात्र धीरेन्द्र बुढाको तर्फबाट शैक्षिक अभिवादन टक्र्याउन चाहन्छु यहाँहरू सामु। मेरो विद्यालय धापासी मावि मैले अघि नै भनिसकेँ, त्यो धापासी माध्यमिक विद्यालय मित्र राष्ट्र भारत सरकारले 10 करोडको लगानीमा सहयोग स्वरूप बनाइदिएको हो। तसर्थ त्यो भवन निर्माण भएको करिब 1 वर्ष बितिसक्यो। त्यो बितिसक्दाखेरि जुन भवन अगाडिको बाटो छ त्यो बाटो भने अझै नाजुक छ। त्यो बाटो विद्यार्थीलाई हिँड्न एकदम जोखिमपूर्ण छ र त्यहाँ हाम्रो धापासी माविमा धेरै साना विद्यार्थीहरू पनि हुनुहुन्छ, त्यो ओह्रालो बाटो छ। त्यस कारणले त्यो विद्यार्थी दैनिक आवत जावत गर्दा पनि अभिभावकले पनि सोच्नुपर्ने हुन्छ कि मेरा विद्यार्थीहरू राम्रोसँग घर पुगे कि पुगेनन् भन्ने कुरा। त्यस कारणले विद्यालय जस्तो शान्ति क्षेत्रमा यति जोखिमपूर्ण रहेर हामी आवत जावत गर्नु परेको छ। तसर्थ त्यो विद्यालय अगाडिको बाटोको समस्या कहिले समाधान हुन्छ
कहिले बन्छ भन्ने प्रश्न। ठिक छ, ठिक छ भाइ। अब अर्को प्रश्न, अर्को प्रश्न।
भन्नु।
आजको यस कार्यक्रममा हाम्रो नगर प्रमुखज्यूलाई मेरो एउटा प्रश्न रहेको छ। प्रश्न यस प्रकार छ।
जालुपा माध्यमिक विद्यालयले वर्षौंदेखि गुणस्तरीय शिक्षा प्रदान गर्नाले विद्यार्थीको सङ्ख्या बढ्दो क्रममा छ। यसो हुनाले कक्षामा विद्यार्थीहरूलाई राम्ररी व्यवस्थित गर्न सकेको छैन, किनभने 30औं वर्षदेखि अध्यापन गरिरहेको भौतिक संरचना भत्काइयो। यस सम्बन्धी नगरपालिकाको के दृष्टिकोण छ?
आफ्नो परिचय बहिनीले परिचय दिन बिर्सनुभयो।
म जालुपा माध्यमिक विद्यालयमा कक्षा 9मा अध्ययनरत छात्रा विधि रिमाल हुँ।
अब पछाडिबाट गरौँ।
प्रहलाद खबुजा, काठमाडौँ विद्याकुञ्ज माध्यमिक विद्यालयको कक्षा 10मा अध्ययनरत छात्र हुँ। मैले मेरो प्रश्न आदरणीय जनप्रतिनिधिज्यूहरूलाई, हामीले आज धेरैजसो सामुदायिक विद्यालयको स्तर उन्नतिको बारेमा सुन्यौँ। मैले सोध्न चाहेको प्रश्न चाहिँ के हो भने, सामुदायिक विद्यालय जस्तै सरकारी स्तरबाट निजी विद्यालयहरूको स्तर उन्नतिको लागि टोखा नगरपालिकाले केही योजनाहरू बनाएको छ कि केही काम गर्नुभएको छ? यस विषयमा यहाँहरूको धारणा के रहेको छ?
अब एउटा प्रश्न लिन्छु है,
म चाहिँ श्री चण्डेश्वरी माध्यमिक विद्यालयको छात्र अस्मी श्रेष्ठ हो। म कक्षा 9मा पढ्छु। हाम्रो विद्यालय बनिरहेको छ, तर एक वर्ष भइसक्यो राम्रोसँग झ्यालढोका भइरहेको छैन र बेन्चको धेरै अभाव भइरहेको छ। यस कारणले हावाहुरी आउँदाखेरि हाम्रो विद्यालयमा स्कुलै बन्द गर्नुपर्ने जस्तो अवस्था पनि छ। हाम्रो विद्यालयमा स्टाफ नर्स पनि छैन। थोरै विद्यार्थीमा चाहिँ स्टाफ नर्स हुँदैन र थोरै विद्यार्थी चाहिँ बिरामी हुँदैन र खेलकुद शारीरिक र मानसिक हो, तर हाम्रो विद्यालयमा खेल मैदान नै छैन। यसको लागि पनि कुनै कुरा
पहल हुनु पर्यो।
या।
हस्, धन्यवाद बहिनी। चारवटा कुरा आयो। एउटा धापासी स्कुलको त्यो बाटोको कुरा पनि आएको छ, भवन बन्यो तर बाटो बनेन।
धन्यवाद। जालुपा
कृपया शान्तसँग बस्दिनु होला भाइ बहिनीहरू। अब मेयर साहबले जवाब दिनुहुन्छ, प्रश्न राखेपछि उत्तर पनि हामीले सुन्नुपर्ने हुन्छ।
जालुपा मावि अनि हाम्रो संस्थागत विद्यालय मार्फत र धापासी माध्यमिक विद्यालयबाट हाम्रा छात्र छात्राहरूले अत्यन्त सान्दर्भिक विषयवस्तु उठाउनु भएको छ। पहिलो कुरा त यो स्थानीय तह सानो सरकार, हामीले 5वटा आयामहरूसँग टोखा नगरपालिका गाँसिनुपर्छ। शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, उद्योग, विभिन्न कार्यक्रमसँग टोखा नगरपालिका गाँसिनुपर्छ। त्यो स्थानीय सरकार सञ्चालन ऐनले दिएको दिग्दर्शन हो त्यो। तसर्थ टोखा नगरपालिकाले वार्षिक बजेट विनियोजित गर्छ। एउटा वडालाई लगभग लगभग शिक्षा, स्वास्थ्य, कृषि, भौतिक पूर्वाधार समेत गरेर 7 देखि 8 करोडसम्म, कसैलाई 5 करोड, कसैलाई 7 करोड, त्यो परिवेश हेरेर, वस्तुस्थिति हेरेर यसरी बजेट विन्यास गरिन्छ वार्षिक रूपमा। र हामीले प्राथमिकरण गर्छौँ अथवा प्रत्येक वडाले प्राथमिकरण गर्छ, यो वर्ष कुन काम गर्ने, अर्को वर्ष कुन काम गर्ने, अर्को वर्ष कुन काम गर्ने, अर्को वर्ष कुन काम गर्ने। किनभने हामीसँग सीमित स्रोत साधनलाई अधिकतम सफलता हासिल गर्ने रणनीतिका साथ हामी अगाडि बढ्नुपर्छ। तसर्थ प्रश्न उठाउनुभयो, पहिलो त्यो धापासी माध्यमिक विद्यालय तिकै नागरिकहरू, नगरवासीहरू, विद्यालयका प्रतिनिधिहरू र म पनि पहिलो कालको प्रमुख हुँदाखेरि यही ठाउँमा नै उपयुक्त हुन्छ भन्ने किसिमको निष्कर्ष निक्लिएपछि त्यो ठाउँमा भारतको लगानीमा त्यो ठाउँमा भनेको मतलब विद्यालय बनाइयो र विद्यालय बनाएपछि अहिले बाटो मन लाग्छ धेरै हदसम्म व्यवस्थित भएको छ, तर स्तरोन्नति चाहिँ पिच हुन सकेको छैन। अब वडा नम्बर 4 ले म नगर प्रमुख हिसाबले निर्देशन पनि दिन चाहन्छु कि अब यसपालि हामीले असार 10 गते बजेट बनाउँदैछौँ। पहिलो प्राथमिकता भाइको कुरालाई सुनेर 4 नम्बरले योजना टोखा नगरपालिकामा पठाओस्, हामी त्यसलाई प्राथमिकतामा राख्नेछौँ। म यो किसिमको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अर्को रह्यो जालुपा माध्यमिक विद्यालय। जालुपा माध्यमिक विद्यालय पहिला पुरानो भवन थियो, त्यसपछि हामीले अहिलेको बदलिँदो परिवेशअनुसार जनसङ्ख्याको वृद्धिको कारण टोखा नगरपालिकामा मलाई लाग्छ 78 जिल्लाका बसोबास गर्ने हाम्रा नगरवासीहरू हुनुहुन्छ र सबैले संस्थागत विद्यालयमा पढाउन सक्दैनन् भनेपछि सामुदायिक विद्यालय पनि व्यवस्थित गरेर जानुपर्छ भन्ने सन्दर्भ जोडेर अर्को भवन पनि बनाइयो। र त्यो विद्यालयले अहिलेको माग अनुसार र अहिलेको चाप अनुसार विद्यार्थी सङ्ख्या थप्न असमर्थ छ भने योजना बनाओस् बसेर व्यवस्थापन समितिको, त्यहाँको वडा समितिका जनप्रतिनिधि साथीहरू बस्नुहोस्, त्यहाँका जनप्रतिनिधि बस्नुहोस् र विद्यार्थी प्रतिनिधि पनि बस्नुहोस्। अहिले विद्यार्थी प्रतिनिधि पनि अनिवार्य राखेको छ। र यसरी अहिलेको माग अनुसार परिपूर्ति गर्ने सवालमा त्यो विद्यालयले महसुस गर्यो, जमिन प्राप्त गर्यो भने, किनभने अब हामीले निजी जमिन किनेर स्थानीय सरकार अगाडि बढ्न सक्दैन, असमर्थ छ। त्यहाँ कुनै भनेको मतलब पब्लिक प्रपर्टी छ, सार्वजनिक सम्पत्ति छ, त्यहाँ भवन बनाउने अनिवार्य छ र खेल मैदान पनि चाहिन्छ भन्ने किसिमको हरेक विद्यालयले महसुस गरेको खण्डमा टोखा नगरपालिकाले खेल मैदानलाई पनि बजेट हाल्न तयार छ, अर्को भवन बनाउनलाई पनि बजेट हाल्न तयार छ। सके टोखा नगरपालिकाले गर्ला, नसके भनेको मतलब तपाईँ प्रदेश र केन्द्रीय सरकारसँग पनि आवाज बुलन्द गरेर त्यहाँ विद्यालय बनाउने सवालमा हाम्रो प्रमुख भूमिका हुन्छ भन्ने म यो कार्यक्रम प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईँहरूसँगै पछि पछि लाएर हामी भनेको मतलब शिक्षा मन्त्रीलाई हामी घेरिदिन्छौँ, तपाईँहरूलाई भनेको मतलब लिएर त्यहाँका भनेको मतलब जनप्रतिनिधिलाई लिएर त्यहाँका अभिभावकहरूलाई लिएर हामी त्यहाँ भने घेराउ गर्ने सवालमा पनि म तयार छु भन्ने यो कार्यक्रममा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अर्को कुरा चण्डेश्वरी माध्यमिक विद्यालयको सवाल भयो। मलाई अहिले पनि झलझल याद आइरहेको छ, चण्डेश्वरी माध्यमिक विद्यालय मैले पहिलो कार्यकालमा नगर प्रमुख भएर अवलोकन गर्ने सवालमा त्यहाँ बच्चा पढ्थेन, त्यहाँ बाख्रा पढ्थ्यो चण्डेश्वरी मावि। आज 4 वर्षमा ठुलो परिवर्तन हुन सफल भएको छ। बाख्रा पढ्ने ठाउँ अत्यन्त अव्यवस्थित विद्यालय, तपाईँ एक टेबल बेन्च समेत नभएको चण्डेश्वरी माध्यमिक विद्यालय तपाईँ 4-5 वर्षमा यो अवस्थामा आउनु भनेको ठुलो एचिभमेन्ट हो। अब भनेको मतलब त्यसले रूप ग्रहण गर्दैछ, मलाई लाग्छ 2-4 वर्षमा त्यसले ठुलो रूप लिन्छ। र मैले अघि नै भने खेल मैदान स्कुलले महसुस गर्नु पर्यो, त्यहाँ वडा प्रतिनिधिहरूसँग बस्नुहोस्, त्यहाँको नगरवासीहरूसँग नि बस्नुहोस्। अब विभिन्न यहाँ अतिक्रमित भइरहेछ सार्वजनिक जग्गाहरू होइन, त्यो जुन त्यो सामुदायिक विद्यालय के अरे भएको ठाउँमा, त्यस कारणले गर्दाखेरि सार्वजनिक त्यहाँ भनेको मतलब महसुस गरेर यहाँनिर हामी भनेको मतलब खेल मैदान बनाउँछौँ भन्ने किसिमको निष्कर्ष निक्ल्यो भने टोखा नगरपालिका सदैव तयार छ, किन जनताको सेवा गर्न आएको, सम्भव भएसम्म हामी सेवा गर्ने अनि बिदाई हुने। धन्यवाद।
अब एउटा प्रश्न थियो, सरकारी सामुदायिक विद्यालयहरूको सरकारले दायित्व लिए जस्तै निजीको चाहिँ लिन मिल्छ कि मिल्दैन, हाम्रा पनि आफ्ना समस्या छन् भनेर जिज्ञासा राख्नुभएको छ।
हजुर, अघि पनि प्रश्न आएको थियो र अहिले पनि प्रश्न आएको छ। यो संस्थागत विद्यालयको गुणस्तर कायम गर्नका लागि नगरपालिकाले भूमिका खेल्छ कि खेल्दैन, मिल्छ कि मिल्दैन भन्ने विषय। पहिलो कुरा त नगरपालिकाको आफ्नै आवधिक योजना छ। नगरपालिकाको आवधिक योजनाले शिक्षा क्षेत्रलाई उच्च प्राथमिकता दिएको छ र त्यसपछि हामीले नीति बनाएका छौँ, शिक्षा नीति बनेको छ र शिक्षा नीतिका अलावा अहिले हामीले एउटा रणनीति बनाउँदैछौँ। अबको 5 वर्षपछि टोखा नगरपालिकाले शिक्षा क्षेत्रमा बालबालिकाका लागि के गर्दैछ भन्ने विषयमा सघन छलफल गरेर, बहस गरेर हामीले एउटा विज्ञ मार्फत बालबालिकाको अधिकार संरक्षण सम्वर्धन सम्बन्धी रणनीति तर्जुमा गर्दैछौँ र हाम्रो आफ्नै ऐन पनि छ। अघि सरले भन्नुभयो कार्यविधि निर्देशिका पनि जारी गरिसकेको अवस्था र त्यसलाई हामीले कार्यान्वयन गरिरहेको अवस्था छ। थुप्रै मापदण्डहरू पनि बनेका छन् र साल बसाली रूपमा विभिन्न प्रकारका कार्यक्रम हुन्छन् र ती कार्यक्रमहरूलाई कार्यान्वयन गर्नका लागि हामीले विभिन्न कार्यविधिहरू र मापदण्ड बनाएर हिँडिरहेका छौँ। जस्तो कि विद्यार्थी स्वास्थ्य बिमा कार्यक्रम, त्यसका लागि कार्यविधि, त्यसै गरी बुक फ्री डे सञ्चालन सम्बन्धी कार्यविधि, यस्ता थुप्रै कार्यविधि, कानुन, मापदण्ड, योजना र आवधिक योजनाहरू निर्माण गर्दै गर्दाखेरि संस्थागत विद्यालयको कुरा हामीले हेर्न मिल्छ कि मिल्दैन भन्ने अहम प्रश्न हो। र यो प्रश्न यसर्थ पनि जायज छ कि यहाँ संस्थागत विद्यालय र सामुदायिक विद्यालय दुईटै विद्यालयका भाइ बहिनीहरू र शिक्षक ज्यूहरू हुनुहुन्छ, यसर्थ पनि यो विषय छलफलमा आउनु एकदमै जरुरी छ। नगरपालिका अभिभावक सङ्गठन हो, संस्था हो र हामीले पाएको जिम्मेवारी आधारभूत शिक्षाका लागि नियमन, नियन्त्रण र व्यवस्थापन गर्ने एकलौटी अधिकार चाहिँ नगरपालिकासँग छ। त्यसकारण त्यो संस्थागत विद्यालय होस् अथवा सामुदायिक विद्यालय होस्, त्यसका लागि कानुन बनाइदिने, मापदण्ड बनाइदिने, निर्देशिका बनाइदिने, योजना बनाइदिने र रणनीति बनाइदिने काम नगरपालिकाले गर्छ। र यसरी बनेका मापदण्ड, नीति, कानुन कार्यान्वयन गर्नुपर्ने अहम जिम्मेवारी कसको हो त भने संस्थागत विद्यालयको पनि हो र सामुदायिक विद्यालयको पनि हो। जस्तो उदाहरणका लागि विद्यार्थीहरूको शुल्क निर्धारण गर्ने काम कसले गरिदिन्छ भने नगरपालिकाले गर्छ। हरेक संस्थागत विद्यालयले 10% अनिवार्य रूपमा विभिन्न क्लस्टरमा रहेर, विभिन्न समूहमा रहेर छात्रवृत्ति दिनुपर्ने हुन्छ। त्यो निर्धारण कसले गरिदिएको छ? नगरपालिकाले गरिदिएको छ। यद्यपि प्याप्सन, यान प्याप्सन जस्ता छाता सङ्गठनले उहाँहरूलाई रेगुलेट गर्ने, उहाँहरूलाई परिचालन गर्ने काम गर्छ, तर ओभरअल नियमनको र नियन्त्रणको जिम्मेवारी चाहिँ नगरपालिकासँग छ। कतिपय विद्यालयहरूले विद्यार्थीहरूलाई अन्नेसेसरी बुक दिने, आफ्नै स्कुलको प्राङ्गणमा पुस्तक पसल राख्ने र अनि त्यसपछि त्यहाँबाट विद्यार्थीहरूलाई पुस्तक किन्न लगाउने, फिक्स ठाउँमा ड्रेस सिलाउन पठाउने र अनि विद्यार्थी भाइ बहिनीहरूलाई प्रोजेक्ट वर्कको भावनामा विभिन्न के अरे बढी बोझ पार्ने खालका क्रियाकलापहरू पनि सञ्चालन गर्ने, यो खालको कल्चर जुन अहिले हामीले देखिरहेका छौँ, यसको हामी अनुगमन गर्दैछौँ। र कुन कुन विद्यालयले, कुन संस्थागत विद्यालयले यसरी नगरपालिकाको मापदण्ड मिचेर हिँडिरहेको छ, त्यस्तालाई हामीले कारबाही गर्छौँ।
नमस्कार, मेरो नाम सरोज मिजार, म चाहिँ नितिन मेमोरियल विद्यालयबाट आएको छु र मेरो प्रश्न यस प्रकारको छ, यस्तो कार्यक्रमहरू देखाउन र ताली खानलाई मात्र गरिन्छ कि यसले पोजिटिभ इम्प्याक्ट पनि ल्याएको छ र के कस्ता पोजिटिभ चेन्जेसहरू भएका छन् त?
नमस्कार, म स्वस्ति घिमिरे, नवजीवन विद्यालयको छात्र, कक्षा 9मा अध्ययन गर्दैछु। विद्यालयमा मेरो प्रश्न रहेको छ मेयर साहबलाई, विद्यालयमा राजनीति बन्द हुनुपर्छ भन्ने कुरामा सबैको सहमति रहेको छ। विभिन्न स्थानीय तहहरूले त राजनीतिमा आबद्ध शिक्षकहरूलाई कारबाही गर्न निर्देशन समेत दिएको छ। यसरी राजनीतिको आडमा विद्यार्थीहरूको भविष्यमाथि खेलबाड गर्ने शिक्षक कर्मचारीहरूलाई कारबाही गर्ने योजना छ या आड भरोसा दिनुहुन्छ? धन्यवाद।
नमस्कार, मेरो नाम विकल्प पौडेल, म काठमाडौँ युरो आइबी स्कुलबाट। मेरो प्रश्न यस प्रकारको रहेको छ, यो विष्णुमती नदी सरसफाइका प्रत्येक वर्ष योजनाहरू बनेका छन्, तर कुनै पनि योजना सफल हुन नसकेको छ। यसको प्रमुख कारण के होला मेयरज्यू?
अब एउटा प्रश्न लिउँ यताबाट बहिनी,
नमस्कार, म फ्लोरेसेन्ट माध्यमिक विद्यालयको कक्षा 10 कमा अध्ययनरत छात्रा स्वस्तिका सिलवाल हुँ। अब म आज मेरो मनमा लागेका केही प्रश्नहरू राख्न चाहेँ।
एउटा प्रश्न राख्नु ल बहिनी, एउटा प्रश्न।
ए हस् हस्। प्रविधिमा आधारित पाठ्यक्रम अर्थात् प्राविधिक शिक्षाको सुरुवातबारे हजुरको विचार वा धारणा कस्तो रहेको छ र यस्तो प्राविधिक शिक्षाको सुरुवात भएमा यस प्राविधिक शिक्षा र सैद्धान्तिक शिक्षालाई कसरी सन्तुलनमा ल्याउन सकिन्छ? हजुरले त हामीलाई जानकारी दिनु नै भयो यस बुक फ्री डेको बारेमा पनि। यस बुक फ्री डेको बारेमा हामी विद्यार्थीहरूले कस्तो अपेक्षा राख्न सक्छौँ र यो यस अन्तर्गत कस्ता कार्यहरू पर्न सक्छौँ, कृपया केही जानकारी गराइदिनु होला।
हस्, धन्यवाद। र मेयर साहब, अघिल्लो कार्यकालमा यहाँले सफलताको सूचीमा उपमेयरसँग बालबालिका कार्यक्रम भनेर पनि राख्नुभएको थियो होइन? अब बालबालिकाहरू यसरी भेला गर्ने, बालबालिकाको विषय पनि सुन्ने, तर भविष्यमा काम हुन्छ कि हुँदैन भनेर यहाँ सबै प्रश्नहरूको एउटै सबै सम्बोधन हुने खालको प्रश्न जस्तो लाग्यो मलाई। मेयर साहब के भन्नुहुन्छ, यो औपचारिकता मात्रै हुन्छ कि वास्तवमा आज बोलेका कुराहरूले यहाँले पुरा पनि गर्नुहुन्छ? त्यसो भए
धन्यवाद। यो गर्नलाई नै यो कार्यक्रम राखेको हो, यो ताली खानाको लागि होइन। पहिलो कुरा, म पहिलो कार्यकालको नगर प्रमुख हुँदा कहाँ यो हल थियो र? आज यहाँ माथि हेर्नुहोस् त, मेयर सभा हल, हल होइन कि सभा हल यहाँ के अरे बनेको छ भने चाहिँ तपाईँले तस्बिर आफै बोल्छ।
मेयर सभा हल।
मैले उदाहरण दिएको तपाईँहरूलाई। र मैले यो 7 वर्ष टोखा नगरपालिकाको नगर प्रमुख चलाइरहँदा तपाईँलाई पनि अनुभूति पक्कै हुनुपर्छ। यही सडकको अवस्था कस्तो थियो, त्यही भनेको दालगौडाबाट माथिको सडकको अवस्था कस्तो थियो, तपाईँ त्यही जालुबा जाने सडकको अवस्था कस्तो थियो, गङ्गुबुको सडकको अवस्था थियो कस्तो थियो, तपाईँले अनुभूत गर्नुभएको छ कि आज तपाईँले अनुभव गर्नुभएको छैन? पहिला हिलोमा टेक्नुहुन्थ्यो भने आज तपाईँ तपाईँ स्तरोन्नति भनेको ढलानको सडकमा, पिचको सडकमा भनेको मतलब तपाईँले टेक्न सक्नु सफल हुनुभएको छ। यो प्रगति कसको त भने टोखावासीको प्रगति हो, होइन? टोखावासी हामी सबै हौँ, त्यसकारण हामी सबैको प्रगति हो। र अर्को कुरा, यो शिक्षक कर्मचारीलाई कारवाही गर्नुहुन्छ कि हुँदैन, राजनीतिबाट बाहिर ल्याउनु हुन्छ कि हुँदैन भन्ने कुरा, तपाईँ जसरी विद्यालयको पहरेदार हो, म पनि यो टोखा नगरपालिका पहरेदार हो। तपाईँलाई त्यस्तो महसुस भएको छ विद्यालयमा र विद्यालय के अरे शिक्षकहरूले राजनीति गरे, तपाईँलाई फलानु पार्टीमा लाग, ढिस्कानो पार्टीमा लाग, कसैले कुनै शिक्षकले भनेको छ? ल भनेको छ भने मलाई हात उठाउनुहोस्, म आजै कारवाहीको लागि पत्र काट्छु टोखा नगरपालिकाको तर्फबाट। प्रश्नको लागि प्रश्न होइन कि प्रश्नले भनेको मतलब सही निकास निकाल्नुपर्छ। हामी बोल्छौँ र आफ्नो विद्यालयमा के भइरहेको छ भनेर हामी डटेर बोल्दैनौँ। ल तपाईँहरूलाई तपाईँको स्कुलमा कसैलाई अनेरसीमा लाग, कसै नेविसङ्घमा लाग अथवा कसैलाई कसमा लाग भनेर कुनै पनि शिक्षकले त्यहाँ राजनीतिक कुरा गरेको कुरा तपाईँहरूले मलाई टेप रेकर्ड सुनाएर मलाई भनेको मतलब दिनुहोस्, मेसेज गर्नुहोस्, म त्यो शिक्षकलाई कारवाही गर्नको लागि म प्रतिबद्ध छु। नगरपालिका 24 घन्टाभित्रमा म त्यस्ता के अरे शिक्षकलाई कारवाही गर्न तयार छु। तर ट्रेड युनियन अधिकारको कुरा हो, तर विद्यालयमा चाहिँ उसले गर्न पाइँदैन। यदि गरेको खण्डमा टोखा नगरपालिकामा तपाईँले थाहा पाएर पत्रचार गर्नुहोस्, हामी 24 घन्टाभित्र कारवाही गर्छौँ।
प्राविधिक शिक्षाको कुरा उठेको छ।
र अर्को कुरा, प्राविधिक शिक्षाको सवालमा टोखा नगरपालिका भर्खरै 7 वर्षको रनिङ गरिरहेको छ, समय लाग्छ। मैले अघि नै भने नि, अब विद्यार्थीलाई प्रविधिसँग जोडेर हरेक विद्यालय अगाडि बढ्नुपर्छ। यदि जुन विद्यालय प्रविधिसँग आफूलाई जोड्न चाहन्छ नि, त्यो विद्यालय सफल हुन्छ। अब तपाईँ व्यवहारिक के अरे शिक्षा लिएर अगाडि बढ्न सके, पुरातन शिक्षा लिएर अगाडि बढ्दै गयो भने त्यो विद्यालय भने अब धेरै प्रतिस्पर्धा टिक्न सक्दैन। त्यस कारणले गर्दाखेरि टोखा नगरपालिकाले नीति निर्माण गर्ने सवालमा, बजेट विनियोजित गर्ने सवालमा, यहाँहरूको भनाइलाई आत्मसात गरेर अगाडि बढ्ने सवालमा सधैँभरि तयार छ, सधैँभरि प्रतिबद्ध छ भन्ने म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अब अर्को रह्यो विष्णुमती सरसफाइको सवालमा, यही त पर्सि जेठ 29 गते बिहान 6:30 बजे, सरी वैशाख 29 गते बिहान 4:30 6 बजे हामी सबै नागरिकलाई आह्वान गरेका छौँ। यो सरकारको मात्रै दायित्व होइन, यो हरेक व्यक्तिको दायित्व। विष्णुमती सरसफाइ हाम्रो कर्तव्य हो, हाम्रो भूमि, हाम्रो जिम्मेवारी हो। तर यसलाई परिपूर्ति गर्नको लागि सबै नै अगाडि बढ्न जरुरी छ। अर्थात् टोखा नगरपालिकामा भएका 17,000 घरधुरी छन्। सबै घरधुरीले अब मेरो घरको सेफ्टी ट्याङ्की म खोलामा पठाउन्न भनेर प्रतिबद्धता व्यक्त गर्यो भने आजै भनेको म त विष्णुमती सफा हुन्छ। हामी सक्छौँ? तपाईँले सक्नुहुन्छ, तपाईँको अभिभावकले सक्नुहुन्छ। आजदेखि म घर घरमा सेफ्टी ट्याङ्की बनाउँछु, म मेरो सेफ्टी ट्याङ्की म के अरे ढल मार्फत खोलामा पठाउनु, म भाँडा माझेको पानी नुहाएको पानी मात्रै पठाउँछु भनेर हामी सक्छौँ? सम्भव सक्दैनौँ। किनभने जबसम्म हामी सक्दैनौँ तबसम्म त्यो पुरा गर्न सक्दैनौँ, हामी बोलेर हुँदैन। तथापि यसको गुरु योजना बनाएको छ, यसको ठाउँ ठाउँमा ट्रिटमेन्ट प्लान्ट बन्नु पर्यो। यो विष्णुमती सरसफाइ भनेको फेरि स्थानीय तहको अधिकार क्षेत्रभित्र पर्दैन, यो त सङ्घको सरकार अधिकार सम्पन्न बागमती सभ्यता केन्द्रको अधिकार क्षेत्रभित्र पर्छ। उसैले ढल हाल्ने हो। हामीले बारम्बार पत्रचार गरेका छौँ, ढल नहालेपछि वाक्क भएर अब टोखा नगरपालिकाको लगानीमा अहिले तपाईँ मनोहर तीर्थ देखुन्, तपाईँले करिडोर व्यवस्थित हुँदैछ, बन्दैछ, याद गर्नुभएको छ तपाईँहरूले? धेरै भनेको मतलब प्रयत्न पश्चात टोखा नगरपालिकाको लगानीमा तपाईँ ठाउँ ठाउँमा वाल हालेर, ठाउँ ठाउँमा भनेको मतलब ढलान गरेर, ठाउँ ठाउँमा बाटो भनेको मतलब फराकिलो बनाएर हामी अहिले व्यवस्थित गर्ने अभियानका साथ अगाडि बढिरहेका छौँ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद मेयर साहब। अब अन्य प्रश्न लिउँ अनि त्यसपछि अगाडि बढ्ने होला।
म सरस्वती माध्यमिक विद्यालयको तर्फबाट मनिषान विक सबैमा मेरो नमस्कार। अघि सरले भन्नुभएको टोखा नगरपालिका विद्यालयको अधिकार संरक्षण र समर्पण सम्बन्धी रणनीति बन्दैछ। त्यस्तै हरेक बालबालिकाका विभिन्न इच्छा, रुचि र आकाङ्क्षाहरू हुन्छन्। त्यसरी सबै विद्यार्थीहरूले पढेरै भविष्यमा केही गर्छ भन्ने हुँदैन र उनीहरूको विभिन्न रुचि इच्छा का अनुसार उनीहरूले विभिन्न फिल्डहरूमा आफ्नो भविष्य देखेका हुन्छन् र र त्यसको लागि यो टोखा नगरपालिकाले उनीहरूको लागि कस्तो व्यवस्था चाहिँ मिलाएको छ र मिलाउनु पर्छ? जस्तै स्कुलहरूमा अहिले किन साइन्स एक्जिबिसन र लगायतका अरू साइन्स एन्ड टेक्नोलोजी सम्बन्धीका कार्यक्रमहरू किन भइरहेका छन् र भइरहेका छैनन् र यसलाई किन प्रायोरिटी दिइरहेका छैनन् भन्ने सम्बन्धमा मेयरज्यूले बताइदिनु पर्यो।
म समृद्ध जङपाडे, कक्षा 10 मिलसेर स्कुलबाट। धेरै नेपाली युवाहरू विदेशिने क्रम जारी छ। यही कुरा चलिरहँदा नेपाल खाली नहोला भन्न सकिँदैन। 2023को तथ्याङ्कले 5 लाख घरहरू खाली भएको बताएको छ। विगत 2 महिनामा 73,000 नेपालीहरू विदेशिएका छन्। यसैले मेरो प्रश्न छ, देशका युवा शक्तिलाई देशभित्र राख्न कस्ता कार्यक्रमहरू सञ्चालित गर्न स्थानीय तहले गरेको छ?
साउथ वेस्टर्न विद्यालयमा अध्ययन गर्ने एक छात्र हुँ। म कक्षा 10मा अध्ययन गरिरहेको छु र मेरो प्रश्न यस प्रकार रहेको छ। हाल टोखामा विकासको गति निकै तीव्र रहेको छ। यही विकासको काँचुली फेर्ने अवस्था हुँदा हामी देशको कर्णधार भनेर चिनिने विद्यार्थीहरूलाई आफ्नो पढाइलाई निरन्तरता दिँदै देश विकासमा संलग्न गराउन टोखा नगरपालिकाले के के गरिरहेको छ वा के गर्नुपर्छ?
श्री मनोहर माध्यमिक विद्यालयबाट श्री 10 कक्षामा पढ्ने विद्यार्थी। सरकारी स्कुलमा पढ्ने विद्यार्थीलाई किन निजी स्कुलसँग तुलना गरिन्छ?
निजी स्कुलसँग तुलना गरिन्छ। यहाँ सानो भाइलाई अब एकचोटि माइक दिउँ।
नमस्ते सबैजनालाई, मेरो नाम समीप गौतम हो। म श्री झोरमाङकाल माध्यमिक विद्यालयमा कक्षा 7मा पढ्छु र मेरो प्रश्न रहेको छ, विद्यालयमा स्किल डेभलपमेन्टको क्लास भएन, त्यसैले स्किल डेभलपमेन्टको क्लास राख्नु पऱ्यो। धन्यवाद।
म क्रिन्जल श्रेष्ठ, एसिया पेसिफिकको छात्रा, कक्षा 9मा अध्ययन गरेकी। मेरो प्रश्न यस प्रकारको छ, अहिलेको सन्दर्भमा योग, ध्यान, मेडिटेसनको आवश्यकता विद्यार्थी लगायत सबैजनालाई व्यापक रूपमा खड्किरहेको छ। यसमा नगरपालिकाको योजना के कस्तो छ?
हस्, धन्यवाद बहिनी। ल अब जवाफतर्फ लागौँ।
पहिले अब सबभन्दा पहिले नानीहरूकै
मेडिटेसन।
मेडिटेसनबाटै गरौँ। हाम्रो मेडिटेसनको लागि चाहिँ आत्मिक अब ध्यानको हिसाबले टोखा नगरपालिकाको तिलिङ्गाटार धेरै अगाडिदेखि चाहिँ यसमा संलग्न छ। हामीले जनप्रतिनिधि लगायत सबै सामुदायिक विद्यालयका लागि गरिसकेका छौँ। अब संस्थागत यो वर्ष चाहिँ हामी त्यो संस्थासित संस्थागत विद्यालयका सबै शिक्षकहरू समेट्ने गरी हामीले चाहिँ यो योग ध्यानको कार्यक्रम चाहिँ सञ्चालन गर्दैछौँ। अहिले जो चाहिँ त्यसमा संलग्न हुन चाहनुहुन्छ उहाँहरूलाई पनि जोड दिने हिसाबले चाहिँ अगाडि जान्छौँ। यो योग ध्यान आवश्यकता छ। योग ध्यानलाई हामीले स्थानीय पाठ्यक्रममा पनि राखेका छौँ। अनि स्किल डेभलपमेन्टको कुराहरू चाहिँ हाम्रो अहिले यसपालि यतिखेर पनि दुईवटा स्किल डेभलपमेन्टका कार्यक्रमहरू चलिरहेछन्। सबभन्दा बढी 1 नम्बर वडाकै भाइ बहिनीहरू चाहिँ गएर कम्प्युटर तालिममा 250जना जसले यसी दिएर बस्नुभएको छ, 250जना विद्यार्थीहरूलाई हामीले चाहिँ कम्प्युटर तालिम 2.5 महिने कम्प्युटर तालिम दिएका छौँ। त्यस्तै गरेर यसी दिएर बसेका सामुदायिक विद्यालयका यो चाहिँ फेरि कुकिङको तालिम दिइरहेका छौँ हामीले। 26 दिने चाहिँ कुकिङको तालिम छ। उहाँहरू पनि सामुदायिक विद्यालयका 30जना विद्यार्थीहरूले चाहिँ त्यो कुकिङ डेभलपमेन्टका कार्यक्रम पनि गरिरहेका छन्। पोहोर साल हामी 80जनालाई सामुदायिक विद्यालयकै 80जनाका लागि चाहिँ यो यसी बसेर दिने 3 महिने समयलाई चाहिँ उपयोग गर्ने हिसाबले पोहोर 80जना सामुदायिक विद्यालयका लागि मात्रै गरेका थियौँ भने यसपालि संस्थागत विद्यालयलाई पनि समावेश गर्न पर्यो भन्ने संस्थागत विद्यालयकै साथीहरूलाई चाहिँ साथीहरूको आग्रह अनुसार हामी 10% विद्यार्थीहरू जसले चाहिँ यसी दिए तिनीहरूलाई चाहिँ यसपालि हाम्रो कम्प्युटर तालिमको कार्यक्रम चलिरहेको छ। त्यस्तै अब निजी स्कुलसित किन तुलना हुन्छ भन्ने कुराहरू वास्तवमा निजी भनेको डाइरेक्ट लगानी मात्रै हो, तर हाम्रो पाठ्यक्रम, हाम्रा मापदण्डहरू, सरकारकै करिकुलम, सरकारकै परीक्षा सबै भएको हुनाले एउटै हो। त्यहाँ चाहिँ व्यक्ति भनेको फरक हुन्न। जहाँसुकै बसेर पढे पनि सामुदायिक संस्थागत जुनसुकै विषयमा पढे पनि उहाँहरूले करिकुलम एउटै लागू गर्ने भएको हुनाले तुलना अवश्य हुन्छ। हाम्रा चाहिँ यही जालुपा माध्यमिक विद्यालयले 30वटा निजी विद्यालयलाई जितिरहेकै छ भने हामी मनोहरले जित्न सक्दैन भन्ने चाहिँ हुँदैन, तुलना हुन्छ। अर्को कुरा चाहिँ युवालाई के गर्न सकिन्छ भन्ने छ। युवाहरूलाई हामीले चाहिँ अहिले भइरहेका कार्यक्रममध्ये कानुनी साक्षरताका कुराहरू कार्यक्रमहरू सञ्चालन गरेका छौँ, युवा स्वरोजगारका कार्यक्रमहरू सञ्चालन गरेका छौँ। त्यस्तै प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत पनि युवालाई प्राथमिकता दिने कार्यक्रमहरू चाहिँ चलाइरहेको छ। भर्सक चाहिँ विद्यालयहरूमा यो चाहिँ विभिन्न शिक्षकहरू हुनुहुन्छ, युवावर्ग नै त्यसमा चाहिँ शिक्षा दिनेमा चाहिँ हुनुहुन्छ। अहिले शिक्षक नै नपाउने अवस्था छ। विद्यालय बाहिर गएपछि यहीँ पनि धेरै विद्यालयहरू चाहिँ शिक्षक पाएन भनेर अप्ठ्यारो मानिरहेका छन्। त्यस कारणले चाहिँ विदेशै जानुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन। विदेशी युवालाई चाहिँ यहीँ राख्नलाई गर्ने हो भने एउटा युवाले केही योजनासहित अगाडि आउनुहोस्, टोखा नगरपालिका त्यस्तो कार्यक्रम लगाउन तयार छ। किनभने हाम्रो शाखा शिक्षा युवा तथा खेलकुद शाखा हो, त्यसकारण युवा पनि हामीले हाम्रो अन्तर्गत नै पर्छ। अर्को विज्ञान रोबोटिक्स भन्ने यसपालिको कार्यक्रम छ। गत वर्ष पनि हामीले चाहिँ विज्ञान प्रयोगशाला चाहिँ के अरे विज्ञानको प्रदर्शनी गर्ने भन्ने कार्यक्रम गरेका थियौँ। अब यहाँ चाहिँ कतिपय विद्यालयहरूले सबैले भाग लिएनन्। आज पनि यही कार्यक्रममा कतिपय विद्यालयहरूले भाग लिएका छैनन्। भाग नलिएका विद्यार्थीहरूले चाहिँ यो कार्यक्रम भएन कि भन्ने लाग्न सक्छ। त्यस्तै गरी विद्यार्थीको रुचिअनुसार गर्नको लागि नै हामीले चाहिँ त्यो विद्यालयको पाठ्यपुस्तकविहीन कक्षा सञ्चालन गर्ने हो। त्यहाँ धेरै लगभग 36-37वटा कार्यक्रम छन्, रोजेर त्यही कार्यक्रममा जान सकिने अवस्था छ। यो देखावटी कार्यक्रम होइन। यहाँ हामी खुल्ला रूपले तपाईँहरूले यस्तो भन्नुहोला, हामीले यस्तो उत्तर दिन्छौँ भनेर भनेको होइन। तपाईँहरू खुल्ला रूपले यसमा चाहिँ आफ्ना प्रश्नहरू राख्नु सक्नुहुन्छ। यो देखावटी होइन, तपाईँहरूको केही काम गर्ने भनेरै टोखा नगरपालिकाले यस्तो कार्यक्रम राखेको हो। प्राविधिक शिक्षाको कुराहरू गर्ने हो भने हामीले चाहिँ प्रविधिको लागि चाहिँ केही गर्न सकिन्छ कि भनेर मनमोहन बहुउद्देश्य शिक्षालय बनाउने भनेर हामी 1 नम्बर वडामा चाहिँ 55 रोपनीको जग्गा चाहिँ लिने भनेर नगरपालिकाले निर्णय गरेरै अगाडि बढेको थियो। यद्यपि चाहिँ हामीले खास गरिकन अहिलेको शिक्षाको यो भनेको हाम्रो सामान्य शिक्षा मात्रै हो। सामान्य शिक्षा प्राप्ति गरिसकेपछि सानो ट्रेनिङ प्राप्त गरेपछि प्रविधिका प्राविधिक व्यावसायिक शिक्षाहरू सञ्चालन गर्न सकिन्छ। त्यसकारण कसरी सिपलाई शिक्षासित जोड्ने भनेर हामीले कार्यक्रम राख्दैछौँ। अहिले 16 लाखको कार्यक्रम छ भने आगामी वर्ष अझै त्यसलाई बढाएर यो कार्यक्रम चाहिँ अगाडि लान सकिन्छ।
हस् हस्, यो
र हाम्रो टोखा नगरपालिकामा विभिन्न सामुदायिक विद्यालयहरू रहेका छन् र गुणस्तरीय शिक्षा प्रदान गर्नमा शिक्षकहरूको अत्यन्त महत्त्वपूर्ण भूमिका हुन्छ। तर शिक्षक र विद्यार्थीको सङ्ख्यामा तुलना गर्ने हो भने शिक्षक दरबन्दी सम्बन्धमा विभिन्न समस्याहरू देखा परेका छन्। यस्ता समस्याको समाधान गर्नका लागि टोखा नगरपालिकाले के कस्ता योजना लागू गरेका छन् भनेर त्यसलाई प्रश्न पारिदिनु हुन चाहिँ मेरो अनुरोध छ।
भने विद्यार्थीको आधारमा शिक्षकको सङ्ख्या कम भयो भन्ने कुरा।
धन्यवाद।
ठिक छ, अगाडि।
मेरो नाम इच्छा गुप्ता र म काठमाडौँ युरो आइबी वर्ल्ड स्कुलमा अध्ययनरत छात्रा र मेरो प्रश्न रहेको छ, तपाईँ दुई दुई पटक टोखा नगरपालिकाको प्रमुख भइरहँदा तपाईँले आफ्नो कार्यकालमा धेरै विकासका कार्य भित्राउनु भएको छ र हामी टोखा बासिन्दा यसबारे असाध्यै खुसी छौँ र अहिले तपाईँ दोस्रो पटक प्रमुख हुँदा हामीमाझ यहाँ गर्नुभएका शिक्षा सम्बन्धी योजना सम्पन्न गर्न सक्नुहुन्छ कि तेस्रो पटक पनि लाग्छ? धन्यवाद।
धन्यवाद।
यहाँ उपस्थित सबैजनालाई मेरो हार्दिक नमस्कार। म प्रथम खनाल, कक्षा 10मा पढिरहेको विद्यार्थी हुँ, त्रियोग माध्यमिक विद्यालय। मेरो प्रश्न यस प्रकारको रहेको छ, हरेक संस्थागत विद्यालयले 10% अनिवार्य स्कलरसिप दिनुपर्ने प्रावधान रहेको भन्ने हामी बुझेकै छौँ र टोखा नगरपालिकासँग कुन विद्यालयले कतिजनालाई र कति रकम स्कलरसिप दिएको छ वा दिन्छ भन्ने रेकर्ड नगरपालिकासँग छ कि छैन? यही मेरो प्रश्न हो। धन्यवाद।
अब अर्को प्रश्न कसले राख्नुहुन्छ?
न्यू महाराष्ट्र इङ्ग्लिस स्कुलबाट उपस्थित कक्षा 10मा अध्ययनरत सबल शर्मा। मेरो प्रश्न यो छ कि हाम्रो टोखा नगरपालिकामा धेरै इनारहरू, धेरै धाराहरू छन्, त्यहाँ पानीहरू सुकिरहेको छ। अब त्यो सुक्नुको कारण त हामी सबैलाई थाहा छ, यहाँ ढलान भइरहेको घरहरू, यहाँ घरहरू बनाइरहेछ, खुल्ला जमिन भएको छैन। हाम्रो विद्यालय त यसलाई ठिक पार्नलाई त सुरु गरिसकेको छ, हजुरहरूले नि के व्यवस्था गर्नुभएको छ यो जानकारी जान्न चाहन्छौँ।
हस्, धन्यवाद। पानीको समस्याको विषयमा प्रश्न राख्नुभयो। अब यताबाट पनि प्रश्न आओस् न, यतापट्टिबाट।
मेरो नाम Sargam Thapa, Cupid Children's Home Academy, Tokha नगरपालिका वार्ड नम्बर 3 बालुवापाटीबाट। हाल म कक्षा 7मा पढ्दैछु र मेरो प्रश्न यस प्रकारका रहेका छन्। शारीरिक तथा मानसिक स्वतन्त्र र सुरक्षित रूपमा विद्यालय पुग्नका लागि ढल व्यवस्थापन, लत्रिएका बिजुलीका तार तथा नेटको तारहरू व्यवस्थापन र बालमैत्री सडक पेटीको निर्माणको निम्ति, साथै विकलाङ्ग वा अपाङ्ग तथा अटिजम भएका विद्यार्थीहरूका लागि तपाईँहरूले के कस्ता योजना गर्नुभएको छ भन्ने मेरो प्रश्न रहेको छ। धन्यवाद।
अब एउटा प्रश्न राखौँ अनि त्यसपछि जवाफतर्फ लागौँ।
म अध्ययन स्कुलको कक्षा 8मा अध्ययनरत छात्रा र अध्ययन बाल क्लबको सदस्य समृद्धि बस्ताकोटीको तर्फबाट हार्दिक अभिवादन। सर्वप्रथम त म कार्यक्रम आयोजकलाई धन्यवाद गर्न भन्न चाहन्छु। यस्ता कार्यक्रमका सुरुवात र सफलताले भोलिको चम्किलो टोखा नगरपालिका हुन कसैले रोक्न सक्दैन। मेयरज्यूलाई म अवगत गराउन चाहन्छु, हाम्रो विद्यालयले आयोजना गरेको नमुना टोखा नगरपालिकाको मेयर बन्ने अवसर मैले पाएको थिएँ। त्यो एक दिने मेयर बन्दाखेरि मैले थाहा पाएँ कि आफूमाथि आशा, विश्वास र भरोसाले चुनेर पठाएका जनताको भविष्य बनाउँदाखेरि एउटा मेयरको रगत, पसिना, भोक, निन्द्रा सबै तिलाञ्जलीमा दिनुपर्ने रहेछ। जो कोही पनि मेयर हुनै सक्दैन। यो मेरो प्रश्न चाहिँ मेयरज्यूको लागि।
हस्, धन्यवाद। मेयर साहबको लागि स्पेसिफिक क्वेसन पनि छन्, केही जवाब सरले दिनु होला। एक दिने मेयर हुनुभएको बहिनी पनि हुँदो रहेछ, उहाँले अनुभव पनि बाँड्नुभयो मेयर साहबसँग।
पहिलो कुरा त एक दिन मेयरको उहाँको वेदना सुन्न पाइयो। एक दिन मेयर हुँदाखेरि त कस्तो हुँदो रहेछ भन्ने कुरा। म त अब 7 वर्ष भइसक्यो दुई दुई पटक। पहिलो कुरा त अत्यन्त मेयर हुनको लागि धैर्यता हुन जरुरी छ, सहनशील हुन जरुरी छ, हैन? र योजना बनाउन सक्ने खुबी हुन जरुरी छ र सबैसँग सामिप्यता राख्ने, सहकार्यको भावना राख्ने खुबी भएको व्यक्ति हुनुपर्छ, हैन? र जनसमुदायको गुनासो सुन्न सक्ने क्यापासिटी भएको व्यक्ति हुनुपर्छ, हैन? यति गुणहरू हुन सक्यो भने मेयर सफल हुन सक्छ, हैन? तर मेयरलाई धेरै गाह्रो छ। हेर्नुहोस्, तपाईँ बिहानदेखि बेलुका 12 बजे नसकेसम्म फोन उठाउने, अहिले पनि मेरो मोबाइलमा फोन बजिरहेको छ। अब कतिले फोन उठाएन मेयरले भनेर सरापे पनि होलान्, हैन? अब तर म यो कार्यक्रममा छु, मैले उठाउने कि नउठाउने विषय, हैन? अब एकछिनपछि गएर म कल ब्याक गर्छु धेरैको। भनेपछि यी समस्यादेखि लिएर हरेक व्यक्तिको रोजगारीको समस्या, उसका दुःख र वेदनाको समस्या, त्यसपछि उसको वरिपरिका विकास निर्माणको समस्या, कसैलाई पुलिस थानामा थुनिदियो त्यो भनिदिनु पर्ने समस्या, भन्दैन भने अनि त्यसपछि विवाह भोज, व्रतबन्ध, काजक्रिया लगायत तमामसँग मेयर लगायत जनप्रतिनिधि गाँसेका हुन्छन्, हैन? अब जस्तै तपाईँको घरमा तपाईँको दिदीको विवाह भयो, तपाईँको बुबाले बोलाउनु भयो, म गइनँ भने भोलिपल्ट दिन के भन्छन्, यो मेयरलाई मैले कति सत्कार गरेर आदर गरेर बोलाएँ, मेरो बिहा, मेरो छोरीको बिहामा पनि आएन भनेर भोलि दिन उसले सराप थाल्छ भने चाहिँ त्यो सराप पनि खानुपर्ने कसले त मेयरले नै अथवा अन्य वडाध्यक्ष जनप्रतिनिधि। भनेपछि हामी यी समस्यासँग हामी जुधेर अगाडि बढ्नुपर्ने, हैन? म तपाईँलाई आज स्मरण गराउन चाहन्छु, अहिले त मलाई सहज भएको छ नगरपालिका, हैन? अहिले धेरै विकासमा टोखा नगरपालिकाले फड्को पनि मारिसकेको छ। तपाईँ योभन्दा पहिलो कार्यकालमा मैले दिनमा 100 टोलीसँग संवाद गर्थेँ। तपाईँलाई बुवाले अथवा आमाले सानो कुरा केही भने कि मतलब सम्झायो, केही बुझायो भने त तपाईँहरूलाई एकदम दिमाग तिरेर हुन्छ है, टेन्सन हुन्छ। भनेपछि त सबै 100 दिनको ग्रुपसँग संवाद गर्दा, छलफल गर्दा, उहाँहरूको समस्या समाधान गर्दा तपाईँ दिमागमा कति भनेको मतलब टर्चर हुन्छ होला। अरूले अत्यन्त आक्रोशित भएर बोलिरहेको समयमा पनि आफूले मुसुक्क हाँसेर हजुर हजुर भन्नुपर्ने। अब उसँग भनेको विवाद गऱ्यो भने, दबाब दियो भने त भोलि तिनै फाइट पर्ला भन्ने चिन्ता, त्यसलाई पनि एकदम सहनशील भएर एकदम एउटा गीत छ नि मुटुमाथि होइन कुरा राखे हाँस्नु परेको छ भनेको छ नि, अब एकदम मुटुलाई एकदम उ गरेर पनि हाँसी हाँसी अब के अरे उहाँहरूलाई त्यो किसिमको समस्या समाधान गरेर सक्यो भने चाहिँ सफल हुन्छ।
ढुङ्गा राखी हाँस्नु परेछ।
त्यही सफल भयो, त्यही भएर नि होला, त्यही गुणले नि म दोस्रो पटक जित्या होला होइन, हो कि होइन?
अर्को प्रश्न पनि थियो मेयर साहब, दोस्रो पछि अब तेस्रो पटक मौका चाहिन्छ कि चाहिँदैन मेयर साहबलाई भन्ने प्रश्न पनि छ।
दोस्रो पटक त्यही कारणले जित्या होला, दोस्रो पटक बिरेले जित्छन्। तसर्थ अब अर्को कुरा, यो पाठेघरको क्यान्सर अत्यन्त संवेदनशील विषय यहाँले राख्नु भएको छ।
टोखा नगरपालिकाको निर्देशनै छ प्रत्येक वडामा हाम्रो वडा कार्यालय मार्फत त्यहाँको आधारभूत स्वास्थ्य केन्द्र मार्फत चाहिँ हामीले भिआइए टेस्ट अनिवार्य महिला दिदीबहिनीहरूले गर्नुपर्छ भन्ने किसिमको हामीले निर्देशन गरेका छौँ। टोखा नगरपालिकामा मलाई लाग्छ यो 5-7 वर्षमा धेरै महिला दिदीबहिनीहरूले तपाईँ टेस्ट लिनुभएको छ। अहिले पनि तपाईँ प्रत्येक वडामा चलिरहेछ, हामीले अनिवार्य गरेका छौँ। अब एकदम त्यो सुईको विषय कुरा गर्नुभएको छ, यो विषयकोमा चाहिँ हामीले स्वास्थ्य जुन शाखासँग हामीले धेरै पटक छलफल गरेका हौँ होइन। अब अहिले हामीले धेरै आयामसँग विकास जोड्नु परेको कारणले गर्दाखेरि हामीले मनमा राखिरहेका छौँ। अब बजेट अलि धेरै हुन थाल्यो, स्रोत धेरै हुन थाल्यो भने हामी त्यस्ता कार्यक्रम पनि लन्च गर्न छौँ भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। टोखा नगरपालिकाले हामी पहिलो कार्यकालदेखि एक वडा एक पार्कको अवधारणा सबैलाई केन्द्रित गरेर यो परियोजना अगाडि सारेको हो। मलाई लाग्छ टोखा नगरपालिका अहिलेसम्म 6-7 वर्षमा 12-14वटा पार्क बनिसकेका छन् साना ठुला गरेर होइन। यही वडा नम्बर 7 मा पनि तपाईँ 3-4वटा पार्क के अरे बनिरहेको छ, बन्ने क्रममा छ होइन। यो किन कसलाई केन्द्रित गरेर अगाडि सारेको हो त? तपाईँ ज्येष्ठ नागरिकलाई केन्द्रित गरेर, बालबालिकालाई केन्द्रित गरेर होइन, युवा महिला दिदीबहिनीहरूलाई केन्द्रित गरेर बनाएको हो। र हामी त्यो यसकै उदाहरणस्वरूप बौडेश्वर पार्क अघि हाम्रो शिक्षा सरले नै भन्नुभयो, त्यसपछि यहाँ तल कल्की मन्दिर पार्क त्यसैको भनेको उदाहरणस्वरूप हो, त्यो माथि महेन्द्रेश्वर पार्क, र अब फेरि हामीले नयाँ पार्क अर्को बन्दैछौँ। भर्खरै मात्रै हामीले वडा नम्बर 11 मा के अरे अब योजना बनाएर चाहिँ मलाई लाग्छ 4-5 महिनाभित्रमा चाहिँ राम्रो पार्क बनाउने हाम्रो रणनीति छ होइन। यसरी सम्भव भएसम्म हामी पार्क बनाएर सबैले त्यहाँ उपभोग गर्न पाओस् भन्ने किसिमको रणनीति बनाएर चाहिँ टोखा नगर अगाडि बढाएको छ। त्यसपछि अर्को ठुलो पार्क हामीले भुतखेल चौरको पछाडिपट्टि हामीले त्यहाँ बनाउँदैछौँ। अब आजको आज सबै कुराहरू सफिसियन्ट हुँदैन, किनभने तपाईँ योग्य नागरिक बन्नलाई कति वर्ष लाग्छ? तपाईँ नर्सरी बच्चा जन्मेदेखि लिएर योग्य नागरिक बन्नलाई 30 वर्ष लाग्छ। भर्खरै बनेको सरकारका 7 वर्षमा सबै ड्रास्टिक परिवर्तन हुन्छ। मलाई लाग्छ 15 वर्षमा टोखा नगरपालिकाले ठुलो फड्को मार्छ। अघि तेस्रो पटक भन्नुभयो नि तपाईँले, म 10 वर्ष हुन्छु, अब अर्को 15 वर्षमा टोखा नगरपालिकाले ठुलो फड्को मार्छ। तपाईँ आर्थिक क्षेत्रमा होइन, त्यसपछि सांस्कृतिक क्षेत्रमा, धार्मिक क्षेत्रमा, भौतिक पूर्वाधारको क्षेत्रमा, पर्यटकीय क्षेत्रमा ठुलो फड्को मार्छ। तर के भने तेस्रो पटक त तपाईँले आशीर्वाद दिनुभयो, तेस्रो पटकमा उठ्नै पाउँदैन। कानुनले दुई पटक भन्दा भनेको मतलब मेयर बन्न पाउँदैन होइन। र यसरी हामी अगाडि बढिरहेका छौँ र टोखा नगरपालिका सबैको भावनालाई कदर गरेर, आत्मसात गरेर होइन, हामी अगाडि बढिरहेछौँ, भविष्य नै बढ्नेछौँ। यो मेरो विश्वास हो, यो मेरो प्रतिबद्धता हो। धन्यवाद।
अब यहाँ पानी सुकेको कुरा पनि आएको छ एउटा, अनि स्कलरसिपको के छ व्यवस्था, शिक्षकभन्दा चाहिँ विद्यार्थी धेरै भए भन्ने कुरा पनि छ।
म एक्ज्याक्टली म त्यही विषयमा यहाँहरूको जिज्ञासा सम्बोधन गर्नेछु। र त्योभन्दा अगाडि र वास्तवमा नो क्वेसन is रङ भन्ने गरिन्छ, कुनै पनि प्रश्न गलत हुँदैनन्। उत्कृष्ट प्रश्न छन्। यो लोकतन्त्र, यो गणतन्त्र हो र सुन्दरता पनि यही हो। यहाँहरूले प्रश्न गर्नुहुन्छ, हामीलाई घचघच्याउनुहुन्छ, हामी ठिक ट्र्याकमा छौँ कि छैनौँ भन्ने कुरा पनि यहाँहरूले प्रश्न गरिसकेपछि पनि सच्चिने धेरै अवस्था आउँछ। यसकारण पनि यो कार्यक्रम मिथ्या होइन, सान्दर्भिक छ र अझ हामीले नगरपालिकाले नै यस्तो खालको कार्यक्रम गर्नुपर्छ भनेर कार्यक्रम राखेर गरेको कार्यक्रम हो। त्यसकारण यो कार्यक्रमको औचित्य छैन भन्न मिल्दैन है भाइ बहिनीहरू। र अर्को कुरा, विद्यार्थीहरूलाई नगरपालिकाले सँगसँगै हिँडाउने प्रयास गरिरहेछ। छोटो समयमा नगरपालिकाले धेरै कामहरू अगाडि बढिरहेछ। जस्तो कि यहाँहरूले देखिराख्नु भएको होला, अहिले हामीले नगरपालिकाको कराधारलाई व्यापक बनाउनका लागि व्यवसाय दर्ता अभियान सञ्चालन गरिरहेका छौँ। यहाँले हेर्नु भएको छ, त्यहाँ चाहिँ हामीले संस्थागत विद्यालय र सामुदायिक विद्यालयका भाइ बहिनीहरूलाई एउटा टिममा दुई दुईजना भाइ बहिनीहरूलाई चाहिँ त्यहाँ राखिरहेछौँ। को को भाइ बहिनीहरू त्यसमा समावेश पनि हुनुभएको छ। यो नमुनायोग्य काम हो नगरपालिकाको। विद्यार्थीहरूलाई पनि कर शिक्षा सँगसँगै जानकारी होस्, क्षमता विकास होस्, नगरपालिकाको काम गर्ने तौर तरिका नियम कानुन थाहा होस् भन्ने उद्देश्यले हामीले त्यसरी जोड्न प्रयास गरिरहेका छौँ। र यसकारण क्षमता विकासमा, रोजगारी सिर्जनामा, विद्यार्थीहरूको स्किल डेभलपमेन्टमा शिक्षाको नीति कसरी लिने, कस्तो प्रकारको शिक्षा नीति लिने भन्ने कुरा स्थानीय सरकारले त गरिरहेकै छ। तर अहिले हामीले चुनौती फेस गरिरहेका छौँ।
अघि भन्नुभयो नि शिक्षकको दरबन्दीको कुरा, सङ्घीय सरकारले जारी गर्नुपर्ने शिक्षा ऐन अहिलेसम्म पनि जारी हुन सकेको छैन। एउटा विद्यालयमा विद्यार्थीहरूको सङ्ख्या बढ्दै गएको अवस्था छ, त्यहाँ कतिजना शिक्षक रहनुपर्छ भन्ने विद्यार्थीको सङ्ख्याको अनुपातले राख्नुपर्ने हुन्छ, तर दरबन्दी नगरपालिकाले सिर्जना गर्न सक्ने कानुनी आधार छैन। शिक्षा ऐनले दरबन्दी सिर्जना गर्ने कुराहरू गर्ने भएको हुनाले र तलब पनि अहिलेसम्म सङ्घीय सरकारको बजेटबाट विनियोजन भएर आउने व्यवस्थाको कारणले गर्दाखेरि हामीले शिक्षकको दरबन्दी सिर्जना गर्न नसक्ने कारणले गर्दा अहिले चाहिँ कुनै विद्यालयमा चाहिँ शिक्षकको दरबन्दी कम भएको अवस्था छ। र हामीले के प्रयास गरिरहेका छौँ भने कुनै विद्यालयमा, सामुदायिक विद्यालयमा दरबन्दी बढी छ र कुनैमा कम छ भने त्यसलाई दरबन्दी मिलानको व्यवस्थाबाट हामीले व्यवस्था मिलाएर दरबन्दी मिलानका माध्यमबाट अहिले शिक्षकको दरबन्दी मिलान गरिरहेको अवस्था छ। यद्यपि यहाँले भने जस्तो हामीले विद्यालयले राख्नुपर्ने शिक्षकको सङ्ख्या अनुसार हामीले राख्न सकेको स्थिति छैन र यो कानुन, सङ्घीय कानुनको कमीको कारणले गर्दा त्यस्तो हुन गएको हो। र अर्को कुरा चाहिँ अघि भाइ बहिनीहरूले यो छात्रवृत्तिको रेकर्ड छ कि छैन भन्नुभएको छ। हामीले नगरपालिकाले एउटा मापदण्ड निर्धारण गरेको छ, 10% संस्थागत विद्यालयले छात्रवृत्ति दिनुपर्छ भनेर चाहिँ निर्धारण गरेका छौँ र त्यसको लगत, त्यसको विवरण राख्ने हामीसँग एउटा इन्टिग्रेटेड सफ्टवेयर छ, इमिस भन्छ। त्यो इमिसमा हामीले उहाँहरूले कतिजनालाई छात्रवृत्ति दिनुभयो, त्यो विद्यालयमा कतिजना विद्यार्थीहरू कति क्लासमा पढ्छन्, त्यो कक्षा वाइज र विद्यालय वाइज हामीले स्पष्ट ढङ्गमा डाटा राखेका छौँ। त्यसकारण यदि कसैले छात्रवृत्तिको र विद्यार्थीहरूको सङ्ख्याको डाटा हामीसँग माग्न चाहन्छ भने शिक्षा शाखा मार्फत यहाँले प्राप्त गर्न सक्नुहुन्छ। तार व्यवस्थापनको कुरा र अनि फुटपाथमा विद्यार्थीहरूलाई हिँड्ने अवस्था पनि सिर्जना नभएको अवस्था, कहीँ कतै जेब्रा क्रसिङ बनाउनु पर्ने, ट्राफिक लाइटहरू बनाउनु पर्ने, राख्नुपर्ने, रोड मार्किङ पनि प्रोपर ढङ्गबाट राख्नुपर्ने भन्ने कुरा हामी प्लान गर्दैछौँ।
बहिनीको के प्रश्न छ?
नमस्कार, म धापासी माध्यमिक विद्यालयकी विद्यार्थी कक्षा 9मा अध्ययनरत छात्रा रचना बोहरा हुँ। मेरो प्रश्न यस प्रकार रहेको छ। हामीले अध्ययन गर्ने पुरानो विद्यालयबाट हटाएर नयाँ विद्यालयमा गयौँ। त्यहाँ जाँदा हामी सहज रूपमा बस्न पाउँछौँ भनेर आशा गरेका थियौँ, तर विद्यालयमा विद्यार्थीको सङ्ख्या धेरै भएकाले 40जना बस्ने कक्षा कोठामा धेरै विद्यार्थी बस्नु परेको छ। के यसरी कक्षा कोठामा कोचिएर विद्यार्थी बस्न पाइन्छ र यस सम्बन्धी हजुरहरूको योजना के छ?
नमस्कार, म ट्रिनिटार विद्यालयमा कक्षा 8मा अध्ययन गर्ने विद्यार्थी आरुषि बुढा। मेरो यो प्रश्न यस्तो छ, यो प्रश्न भन्दा नि विचार हो। हाम्रो यो टोखा नगरपालिकामा धेरै इसिएहरू भइरहेको हुन्छ, तर त्यो इसिएहरूमा पनि 9, 10 अथवा +2को दाइ दिदीहरूले मात्रै पार्टिसिपेटहरू गरिराख्नु भएको हुन्छ। हामी यो 6 क्लास 7, 8को विद्यार्थीहरूले पार्टिसिपेट गर्न पाउँदैनौँ। त्यसको अहिले पनि हामीले हेर्न सक्छौँ, धेरै जस्तो यो बोल्ने विद्यार्थीहरू पनि 9, 10को विद्यार्थीहरू हुनुहुन्छ। हामीहरूलाई पनि कक्षा 8को विद्यार्थीहरूलाई पनि यो पब्लिक स्किपिङ अथवा खेलकुदहरूमा भाग लिन पाऊँ भन्ने आशा छ।
सानाले सहभागिता जनाउन पाएन, साना विद्यार्थीले मौका पाएनन् भन्नु
मेरो नाम विद्या साई ठकुरी र म निर्मल बाटिका एकाडेमीको छात्रा, क्लास कक्षा 10बाट। मेरो प्रश्न मेयरज्यूलाई, हजुर मेयर बन्ने कुरा केबाट प्रेरित भएको हुनुभएको हो?
के कसरी प्रेरित हुनुभयो मेयर बन्नलाई मेयर साहब? धन्यवाद बहिनी।
म डिभाइन स्कुलकी कक्षा 10मा पढ्ने छात्रा श्रेया मानन्धर। मेरो प्रश्न यस प्रकार छन्, बुक फ्री डेमा गर्नुपर्ने एक्टिभिटिजहरूलाई कसरी सुनिश्चित गर्नुभएको छ? धन्यवाद।
ओके ल, thank you so much सबै भाइ बहिनीहरूलाई। अब हामी यति नै प्रश्न लिन्छौँ। अब तिनजना भाइ बहिनीले प्रश्न राख्नुभयो, पालै पालो यहाँहरूले जवाब दिनु होला। एउटा प्रश्न त मेयर साहबकै लागिरहेको छ।
धन्यवाद। भाइ बहिनीलाई धेरै राम्रा राम्रा प्रश्नहरू आइरहेका छन्। खास गरी अगाडिको पनि केही प्रश्नहरू बाँकी थियो। छात्रवृत्तिको नामावली हामीले वेबसाइटमा राख्ने, अहिले यसपालिदेखि वेबसाइटमा राख्ने भनेर भनेका छौँ। एक्सेलमा चाहिँ अहिले विवरण एक्सेलमा पठाउनुपर्छ भन्ने छ। अब नयाँ शैक्षिक सत्र अहिले यसपालि पनि पोहोरले कति पाए भनेर कुनै विद्यार्थीले हेर्न पाउन चाहनुहुन्छ भने हाम्रो नगरपालिकामा विद्यालयले नामावली पठाएको छ। त्यो नामावली तपाईँहरूले चाहिँ त्यहाँ समिति छ, 5 सदस्यीय समिति हुन्छ। त्यो समितिमा व्यवस्थापन समितिको अध्यक्ष अनि त्यहाँको चाहिँ हेड सर र एकजना अभिभावक, हाम्रो चाहिँ वडा र शाखाको पनि प्रतिनिधित्व हुने गरी 5 सदस्यीय समिति हुन्छ। त्यो समिति मार्फत एउटा छात्रवृत्ति हाम्रा 3 प्रकारका हुन्छन्। एउटा सामुदायिक विद्यालयमा हामीले छात्रालाई, दलितलाई, अपाङ्गलाई छात्रवृत्ति दिन्छौँ। एउटा त्यो छात्रवृत्ति छ सरकारी सशर्तको कार्यक्रमको अन्तर्गतको। दोस्रो छात्रवृत्ति हाम्रो संस्थागत विद्यालयहरूले 10% छात्रवृत्ति दिनै पर्ने हुन्छ। जेएनदार, विपन्न, तोकिएका जस्तो घाइते परिवारका अनि अथवा शहीद परिवारका छात्र छात्राहरूको छ। त्यो बाहेक पनि हाम्रा टोखा नगरवासी भएकै नाताले उहाँहरू आमा बुवा विहीन हुनुभएको अथवा विपन्न हुनुभएको, अपाङ्गता हुनुभएको त्यस्ता बालबालिकालाई नम्बर छुट्याएर हामीले चाहिँ कोष, छात्रवृत्ति कोष मार्फत 20 लाख त्यो रकम राखेका छौँ। 20 लाख मार्फत अहिले पनि 40 जनालाई हामीले छात्रवृत्ति दिएका छौँ। उहाँहरूले पढ्नलाई अरू पैसा तिर्नु पर्दैन, अरू पैसा तिर्नु पर्दैन। बुक फ्रीको कुराहरू हामीले चाहिँ एउटा कार्यविधि बनाएको छौँ। कार्यविधि हामीले वेबसाइटमा राख्छौँ। वेबसाइटमा के के कार्यक्रमहरू त्यसमा अन्तर्गत गर्न सकिने हो त्यो कुरा त्यसैबाट चाहिँ आउने नै छ। अरू कुराहरू चाहिँ एउटा नर्सको कुरा गर्नुभएको थियो हाम्रो चाहिँ एकजना बहिनीले, स्टाफ नर्स, अरू 6वटा हाम्रो सामुदायिक विद्यालयमा नर्स छन्। त्यस लगायत अरू सामुदायिक संस्थागत विद्यालयलाई पनि नर्स अनिवार्य रूपमा राख्नुहोस् अथवा नर्ससँग डेडिकेटेड सेवा लिने गरी चाहिँ व्यवस्था गर्नुहोस् भनेर हामीले निर्देशन गरेका छौँ। कोही कोही विद्यालयहरूमा हाम्रो डाक्टर 2-3वटा डाक्टर भएका पनि संस्थागत विद्यालयहरू हुनुहुन्छ, त्यस्तो स्वास्थ्य चौकीमा भन्दा पनि राम्रो भएका पनि हुनुहुन्छ। त्यस लगायत हामीले संस्थागत विद्यालयलाई पनि यो अनिवार्य गरेका छौँ। चण्डेश्वरीमा छैन भन्नुभएको छ। चण्डेश्वरीको गेटै अगाडि निस्कियो भने निःशुल्क प्रदेश अस्पताल छ, त्यही अगाडि प्रदेश अस्पताल छ। त्यसकारण त्यहाँ चाहिँ केही बिरामी भइहाल्यो भने पनि तुरुन्त सेवा लिन सकिने अवस्था छ। एउटा रोबोटिक्स के अरे विज्ञान प्रयोगशालाको कुराहरू चाहिँ हाम्रो छिट्टै यो रोबोटिक्सका कार्यक्रम पनि सञ्चालन हुन्छ। हस्, नमस्कार।
धन्यवाद। रचना बोहरा लगायत केही भाइ बहिनीहरूले म प्रति इङ्गित गरेर प्रश्न राख्नुभएको छ, धन्यवाद दिन चाहन्छु। धापासी माध्यमिक विद्यालयमा विद्यार्थी सङ्ख्या बढ्यो, हामी सहज एकदम भनौँ न के भन्छ नि त्यसलाई, एकदम के अरे तपाईँ कोचेर भने आनन्दसँग बस्न सकेन भन्ने किसिमको प्रश्न मैले आज मात्रै सुने। पहिल्यै सुन्न पाएँ त्यहाँको व्यवस्थापन समिति र त्यहाँको प्रज्यूहरूलाई मैले किन यसो गरेको भनेर उल्टो तपाईँले जसरी प्रश्न म प्रति तेर्सनु म उल्टो प्रश्न तेर्साउँथेँ होइन। अब स्वाभाविक रूपमा समयको क्रमअनुसार अब हरेक अभिभावकले आफ्नो विद्यार्थीहरू आफ्नो बालबच्चाहरू स्कुलमा पढ्न पाओस् भन्ने किसिमको उहाँहरूको आग्रहलाई त्यहाँको व्यवस्थापन टिम र प्रहरले अत्यन्त के अरे दुःख, उहाँहरूको दुःख सम्झेर होइन, समयको आवश्यकता सम्झेर उहाँहरूको भने अनुरोध र आग्रहलाई काट्न नसकेर अब विद्यार्थी भर्ना गर्नुभयो होला। अब आगामी दिनमा अब ती विद्यार्थीहरूलाई सहज ढङ्गले त्यहाँ पठन पाठन गर्नको लागि भौतिक पूर्वाधार फेरि अन्य ठाउँमा पनि बनाउनु पर्ने हुन्छ। मैले अघि नै भने होइन, अब त्यहाँ हामी एक तला थप्नको लागि टोखा नगरपालिकाले 40 लाख बजेट तपाईँ विनियोजित गरेर राखेको छ। अब मलाई लाग्छ त्यसले पनि धेरै सहजता प्रदान गर्छ भन्ने किसिमको हाम्रो के अरे आशा र अपेक्षा छ भन्ने किसिमको म निवेदन गर्न चाहन्छु। अब अर्को हजुर मेयर बन्नको लागि कसरी प्रेरित हुनुभयो, इन्सपायर हुनुभयो भन्ने किसिमको विषय छ। यो समयक्रमले बनाएको। मैले पहिले पनि तपाईँलाई भन्दाखेरि म मेयरै बन्छु भनेर राजनीति गरे होइन। म सुरुमा जब म कलेजमा जुन पठन पाठन गर्ने सवालमा जाँदाखेरि अर्को साथीहरूले इन्सपायर गर्यो, तपाईँ लाग्नुहोस् न यार विद्यार्थी युनियनमा भनेर अनुरोध गरेपछि त्यहाँबाट सुरु भयो। अब 2046 सालको जनआन्दोलन भयो, अनि त्यो आन्दोलनले मलाई भनेको म त त्यतातिर सबैको आग्रह र अपेक्षा अनुसार डोडायो, अनि दलमा लाग्यो। दलमा लागेपछि स्वाभाविक रूपमा दलको विभिन्न सङ्गठनको संरचनामा बस्यो। अब अहिले बदलिँदो परिवेश अनुसार नयाँ भनेको मतलब देशले के अरे शासन व्यवस्था प्राप्त गरिसकेपछि अब मूल्याङ्कन सबैले गरे, प्रकाश अधिकारीलाई उठाएको खण्डमा मेयर जित्छ टोखामा भन्ने किसिमको सबैको ठम्मै भयो, मलाई उठाउनु भयो, जनताले मलाई भोट हाले, त्यस कारण मेयर बनायो। त्यस कारण मेरो इन्सपायर भने टोखा नगरपालिका जनता र मेरो पार्टी, उहाँहरूले इन्सपायर गरेर म अगाडि बढायो। र यसरी नै भनेको मतलब मैले मेरै बन्छु भनेर म परिकल्पना गरेर त अगाडि बढाएँ होइन, समयले त्यो बनाएको हो। अब भोलि मैले परिकल्पना गर्दा नगर्दै म भोलि सांसद पनि बन्न सक्छु।
यदि सिङ्गो जनताले मलाई विश्वास गरे, पार्टीले विश्वास गर्यो भने होइन। त्यसकारण अब यो समयको खेल हो, समयले बनाउने कुरा हो, कसैले नै अपेक्षा गरेर अगाडि बढेका हुँदैनन्। र मैले यति नै कुरा राखेँ र सबै भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। अत्यन्त गहकिलो प्रश्न यहाँहरूले राख्नुभएको छ, अत्यन्त समय सान्दर्भिक प्रश्न राख्नुभएको छ यहाँले, होइन? हामीलाई मार्गदर्शन दिने खालको प्रश्न राख्नु भएको छ। मलाई लाग्छ तपाईँहरूको उमेरमा म यति प्रश्न राख्न सक्थिनँ। त्यसकारण सबै प्रश्नकर्ताहरू जसले प्रश्न नराख्नु भए पनि तपाईँहरूको जसले प्रश्न राख्नुभयो तपाईँहरूको बोली उहाँले बोल्नु भएको छ भन्ने मैले महसुस गरेको छु। हाम्रो टोखा नगरपालिकाले महसुस गरेको छ। तसर्थ सबै भाइहरूलाई बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु र भविष्यमा योग्य नागरिक, राष्ट्रभक्ति नागरिक, मैले राष्ट्रभक्ति भनिन्छ, अब विदेशमा किन जानुभयो किन जानुभयो भन्दिनँ म, राष्ट्रभक्ति नागरिक को रूपमा तपाईँ रूपान्तर हुनुहोस्, देशको माया गर्नुहोस्, देशलाई एउटा समुन्नत र समृद्ध देश बनाउनको लागि तपाईँहरू अगाडि बढ्नुहोस् र हामी सबै एक अगाडि बढौँ। यही नै यो कार्यक्रमले हामीलाई सद्बुद्धि दियोस् भन्ने के अरे निवेदन गर्दै सबैलाई धन्यवाद, नमस्कार।
भाइ बहिनीहरूले आज धेरै नै प्रश्न गर्नुभयो, एकदमै रचनात्मक प्रश्न गर्नुभयो, हामीलाई घचघच्याउने खालको प्रश्न पनि छ, केही सुधार गर्नुपर्ने कुराहरूसँग पनि सम्बन्धित छ। असाध्यै धेरै खुसी लाग्यो। यद्यपि अघिसम्म यहाँहरूले प्रश्न गर्नुभयो, अब मेरो प्रश्न यहाँहरूलाई, के अब भाइ बहिनीहरू अनुशासित भएर पढ्ने कि नपढ्ने? दोस्रो, यति सुन्दर देश छ, जता हेर्दा त्यतै रमाइलो देश, आफ्नै देश जबसम्म बन्दैन तबसम्म हामी विश्वमा जहाँ गए पनि हामीले सम्मान प्राप्त गर्न सक्दैनौँ। के यहाँहरू आफ्नो देश बनाउनका लागि लाग्नुहुन्छ कि लाग्नुहुन्न? हस्, thank you very much.
आजको मेयरसँग विद्यार्थी कार्यक्रम टोखा नगरपालिकामा उत्साहपूर्ण र निकै यहाँहरूको यो उपस्थिति हाम्रो लागि गौरवपूर्ण रहेको छ। विद्यार्थी भाइ बहिनी मात्रै 200 जनाभन्दा बढी उपस्थित हुनुभएको रहेछ। निकै राम्रो उपस्थितिमा यहाँहरूको प्रश्नसहित हाम्रो यो कार्यक्रम निकै सफलतापूर्वक सम्पन्न भएको छ। हामी अन्त्यमा छौँ र आजको यो कार्यक्रमलाई गरिमामय ढङ्गले अगाडि बढाउनको लागि हामीलाई यो मेयर सभा हल पनि उपलब्ध गराइदिनु भएको छ र हामी यहाँ यसरी सबै एकीकृत हुने मौका पाएका छौँ। यस तिलिङचार माविका प्रधान अध्यापक सरोज पाण्डे सरलाई धेरै धेरै धन्यवाद प्रदान गर्न चाहन्छु। एकपल्ट जोरदार ताली सरको लागि। सबैजनालाई एकजुट भएर यहाँ यसरी आफ्ना प्रश्नहरू राख्ने र मेयर साहब लगायत यहाँ सरकारवाला निकायहरूले पनि जवाफ दिइसक्नु भएको छ। र यहाँहरूलाई के लाग्छ, आजको यो कार्यक्रम उपलब्धिपूर्ण भयो भन्ने महसुस गर्नुभएको छ कि छैन? र मेयर साहबलाई पनि प्रश्न, जे जे प्रतिबद्धताहरू व्यक्त गर्नु भएको छ त्यो कार्यान्वयन गर्नुहुन्छ नि?
नगरपालिकाको ऐन कानुनलाई टेकेर अब हाम्रो कार्यक्षेत्रभित्र पर्ने हाम्रा जिम्मेवारी र हाम्रा दायित्वहरूलाई सम्भव भएसम्म पुरा गर्ने मेरो प्रतिबद्धता छ।
दुईजना सँगसँगै अघिदेखि बस्नु भएको छ, दायाँ बायाँ सारथीहरू, उहाँहरूको पनि त साथ चाहियो नि त। लास्टमा थोरै प्रतिबद्धता मात्र सर, बाँकी केही चाहिएन।
अवश्य पनि कर्मचारी प्रशासन विधिमा चल्ने, कानुनलाई कार्यान्वयन गर्ने, जनताको म्यान्डेट लिएर जितेका जनप्रतिनिधिहरूको नीतिलाई कार्यान्वयन गर्ने हामी तहमा हामी छौँ र त्यसको प्रशासनिक नेतृत्व मैले गरिरहेको कारणले गर्दा मेरो प्रतिबद्धता छ कानुनलाई सिरानी राखेर जनताको जनमैत्री सेवा प्रवाह गर्ने अधिकारलाई सुनिश्चित गर्नका लागि म सदैव कटिबद्ध रहनेछु।
हजुर, जनप्रतिनिधिहरूको मुख्य गुनासो रहन्छ कर्मचारी तन्त्रबाटै सहयोग भएन, कर्मचारीले नै सहयोग गरेनन् भन्ने, त्यो हिसाबले जाँदा जाँदै सरको प्रतिबद्धता के छ?
धन्यवाद। म यो नगरपालिकाको बासिन्दा मतदाता पनि हो र म आफैले रोजेर यो नगरपालिकामा चाहिँ केही शिक्षाको लागि केही गर्छु भनेर म यहाँ प्रवेश गरेको हो। त्यसकारण आफ्नो सुख सुविधाभन्दा पनि जनताको आवश्यकता र बालबालिकाको आवश्यकताको लागि चाहिँ म मेयर साहबको हरेक काममा सहयोग गराउन र जनताको बालबालिकाको आवाजलाई चाहिँ उहाँहरूको आवाजलाई साथ दिनलाई हरदम तयार रहन्छु भन्दै धन्यवाद।
हस्, धन्यवाद। यस वडाका अध्यक्ष हुनुहुन्छ नरोत्तम राणा, उहाँ अघिदेखि हाम्रो साथमा हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद यो साथ समर्थनको लागि। एकपटक सरको लागि पनि जोरदार ताली वडा अध्यक्षज्यूको लागि। र विभिन्न स्कुलबाट पाल्नुभएका प्रतिनिधिहरू पनि हुनुहुन्छ, शिक्षक शिक्षिकाहरू, उहाँहरूको लागि पनि एकपटक जोरदार ताली र हाम्रा विद्यार्थी भाइ बहिनीहरूको लागि पनि एकपटक जोरदार ताली यो सहभागिताको लागि। महत्त्वपूर्ण ढङ्गबाट जवाफ दिनुभएकोमा हाम्रो मेयर साहब प्रकाश अधिकारीजीलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी प्रमुख प्रशासकीय अधिकृत टोखा नगरपालिकाका शेरबहादुर विशेष सरलाई पनि धन्यवाद र बाबुराम गौतम सर, शिक्षा शाखा प्रमुख टोखा नगरपालिका, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई फेरि पनि धन्यवाद दिँदै म कार्यक्रम सञ्चालिका सुषमा श्रेष्ठ पनि बिदा हुन्छु। यहाँको उज्जवल भविष्यको कामना, निरन्तर प्रगति गर्दै जानुहोस्। नमस्कार।